पुवाखोलामा चाहिँ हजुरको एम्बुस राखेछन् पुलमा। पुलमा एम्बुस राखिसकेपछि त्यो कुकर बमहरू राखेपछि त्यो गोली हानेर चाहिँ त्यहीँनिर त्यो एउटा जुन उसमा कमान्डर बसेको गाडीको सबै 6-7 जना चाहिँ मारिदियो। कसैले चाहिँ अझ तपाईँको हतियार चाहिँ हजुरको घाँसहरू तिनी उसको त्यो खरहरूको उसमा बिचमा हालेर त्यो बोकेर होइन दुई चारवटा प्याराहरू हान्यो। हामीले चाहिँ अब ब्यारेकभित्रबाट चाहिँ हजुरका ठुला बमहरू खसालेन, किन बस्ती थियो नि त्यो नजिक। माथिबाट पुरै हजुरको फायर एम्बुस लिएर माथिबाट चाहिँ पुरै बसेको रहेछ, तल पनि बसेको रहेछ। अनि उसमा माइन राखेको पुरै त्यो रोडको। हाम्रो टोली चाहिँ फर्किँदाखेरि उनीहरूको फर्स्ट बममा चाहिँ हाम्रो फर्स्ट व्यक्ति, लास्ट बममा चाहिँ लास्ट व्यक्ति भएपछि एकैचोटि बम ब्लास्ट गर्यो। माथिबाट र तलबाट फायर आएपछि त अनि त्यसपछि ती साथीहरूप्रति तल जाँदाखेरि 17 जना चाहिँ नेपाली सेनाका र अनि हजुरको 6 जना नेपाल प्रहरी युनिफाइड प्रहरी गरेर 23 जना चाहिँ ईलामको पुवाखोलामा चाहिँ वीर। हामीले उनी जाँदा उनी पनि उताबाट आएछन्, हामी यताबाट आएछौँ। अब त्यो छिन्न भिन्न भएर फौज कता छ कता छ। अनि त्यसपछि आएर हजुरको त्यो टोलीलाई ल्याउने बेलामा अब पासपोर्ट भन्दै एक राउन्ड माथि हवाई फायर गर्दै अगाडि नजिक हुँदै उ गर्दै गएर त्यो टोलीलाई लिङ्क्स गराएर उरेर चाहिँ ल्याएर ब्यारेकमा ल्याइयो। पछि चाहिँ घाइतेहरू हुनुभएका साथीहरू पनि अब त्यहाँ पछि हेलिकप्टरबाट चाहिँ उ गरियो। त्यो घटना चाहिँ अब सेनानी भइसक्नु भएको थियो उहाँ चाहिँ सेनानी उपेन्द्र राणाबाट भन्ने चाहिँ उहाँ वीरगति प्राप्त गर्नु कमान्डर, अनि तोरण बहादुर बोगटी भन्ने जमदार साहब पनि चाहिँ हजुरको त्यही ठाउँ।
आदरणीय महानुभावहरू नमस्कार, म डाक्टर चन्द्र कटुवाल सदा जस्तै आज पनि सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा एउटा हाम्रो जमसाबलाई लिएर आएका छौँ। निकै पल्टनको अनुभवी जमसाब, धेरै अनुभवहरू बटुल्नु भएको जमसाबलाई आज हामीले अतिथिको रूपमा निम्ताएका छौँ। जमसाब यहाँलाई सलाम छ अनि सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ।
मेरो तर्फबाट पनि हजुरलाई सम्पूर्ण चाहिँ यो देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट चाहिँ सभक्ति सलाम छ।
सर्वप्रथम चाहिँ यहाँको सानो छोटो परिचय।
मेरो नाम चाहिँ वेद बहादुर खड्का, मेरो जन्मस्थान प्युठान जिल्ला, अहिले चाहिँ माण्डवी गाउँपालिका वडा नम्बर 5 रम्दीकोटमा मेरो जन्म भएको थियो।
सर चाहिँ अब हामी सिपाही कसरी हुन मन लाग्यो अथवा सिपाही कसरी हुनुभयो?
मेरो सबैभन्दा पहिलो कुरा त यो नेपाल राष्ट्रमा जुन हामी जन्मेर हुर्क्यौँ, यो नेपालमा चाहिँ यो जुन धुलो माटोमा चाहिँ हामी हुर्क्यौँ, हाम्रो यो नेपाल राष्ट्र निर्माण गर्न नेपाली सेनाले जुन अहिले चाहिँ हजुरको अब गोर्खा सेना भनिन्छ, त्यति बेला चाहिँ पृथ्वीनारायण शाहले राज्य एकीकरण कालमा गोर्खादेखि चाहिँ सुरुवात गरेको भएको कारणले गर्दा गोर्खा सेना भनेर भनिन्छ। अब यो चाहिँ ब्रिटिसमा पनि छ, अहिले इन्डियामा पनि छ। स्पेसल गोर्खा सेना भने के हो भने गोर्खाबाट चाहिँ राज्य यताको 22 राज्य, उता यता 24 राज्य हुँदै उता 22 राज्यसम्मको जुन नेपाल एउटा विशाल नेपाल निर्माण गर्यो, त्यो यो नेपाली सेनाले नै गरेको हो। आज हामीले नेपाली सेना भन्छौँ, हिजो चाहिँ गोर्खा सेना भन्थ्यो। त्यही गोर्खा सेनालाई इन्डियामा आएर चाहिँ ब्रिटिसहरूले लडाइँ लडे अनि त्यही गोर्खाको बहादुरीहरूले गर्दा ती नेपाली सेनाहरूलाई लगेर तिनीहरूले भर्ती गरेर अहिले गोर्खा सेना भनेर ब्रिटिस गोर्खा सेना भन्छ, भारतीय गोर्खा सेना भन्छ। स्पेसल गोर्खा सेना भने नेपाली सेना हो।
एकदम
स्पेसल गोर्खा सेना भने नेपाली सेना हो। यो माटोमा जुन हाम्रा पुर्खाहरूले, जुन हामी नेपालीका चाहिँ पुर्खा र राजा मिलेर जसरी चाहिँ राज्य एकीकरण, विशाल राज्य एकीकरण गरियो, त्यस बेलामा हामीभन्दा सयौँ गुणा बलिया हात हतियार, शक्ति सम्पन्न राष्ट्रका, विकसित राष्ट्रका सेनाहरू आउँदा हामी घरेलु हात हतियारमा पनि उनीहरूलाई चाहिँ हामीले चाहिँ हराएका चाहिँ प्रशस्तै चाहिँ हाम्रो इतिहासहरू छ।
छ।
त्यस कारणले गर्दा म पनि एउटा यही गोर्खा सेनाभित्रकै यही राज्य एकीकरण गर्ने सेनाको कम्पनी कमान्डर सुबेदार दयाराम खड्काको 9औं पुस्ताको सन्तानमा अहिले उहाँले प्रयोग गर्नुभएका हात हतियारहरू हामीले दसैँमा जस्तो हामीले यो हनुमान ढोकामा जसरी चाहिँ सेनाले हामीले पूजा गर्छौँ, त्यही किसिमको फुलपाती भित्राउने, नवमी पूजा गर्ने, अष्टमी पूजा गर्ने, पूजा गरेर राख्छौँ। अनि त्यो वीरगाथा कर्खाहरू सुनिन्थ्यो, यो के रहेछ त, यो तरबार ढालहरू के हुन् त भनेर त्यो देख्दा चाहिँ मलाई भित्र आत्मादेखि के लाग्थ्यो भने एउटा वीरताको इतिहास बोकेको हामी गोर्खालीको छोरा, हामी चाहिँ यो राष्ट्रमा हाम्रा पुर्खाले यसरी योगदान दिनुभयो, जबकि त्यति बेला पैसा थिएन, तलब थिएन, रासन थिएन, हतियार थिएन, न यो सञ्चार थियो, न के थियो, केही थिएन नि।
विशुद्ध राष्ट्र निर्माण गर्नलाई आफ्नो ज्यानको बलिदान दिनुभयो। त्यस्तो पुर्खाहरूको वीरगाथा सुन्दा मलाई चाहिँ यो हुन्न है, अब म नेपाली सेनामै भर्ना हुनुपर्छ, यो राष्ट्रको रक्षा गर्नुपर्छ भन्ने मेरो भित्र आत्मा देखियो। होला कसैले त्यो उसमा ल्याउला, कसैले पैसाको रूपमा ल्यायो होला, आफ्नो रोजरोटीको कुरा होला। मलाई रोजरोटी भन्दा पनि पहिला राष्ट्रियताको कुरा आयो र हर हमेसा मलाई अहिले पनि म रिटायर भएर जाँदा पनि मलाई यो नेपाल धरतीको यति माया छ। विभिन्न किसिमका चाहिँ टिका टिप्पणी, विभिन्न किसिमका हजुरको यो मिडियाबाजीहरू, यो सेनालाई चाहिँ कसैले दोष प्रत्यारोप लगाउँदा त्यति बेला चाहिँ सही हुँदैन। किन हुँदैन भने सेना भनेको कसैको हुँदैन, सेना भने राष्ट्रको, राष्ट्र नेपाली जनताको हुन्छ, सधैँभर उनको रक्षाकै लागि लागिरहेको हुन्छ।
एकदम एकदम।
यो रक्षाकै लागि लागेको हुन्छ। हामी पनि हिजो लाग्यौँ, हिजो त अब हजुरलाई प्रशस्तै थाहा छ, हजुर त मेरो लागि त यति ज्ञाता हुनुहुन्छ, हजुरको अध्ययन अनुसन्धान पनि धेरै छ। तर सर म एउटा कुरा के भन्न सक्छु भनेपछि हिजो जुन चाहिँ हजुरको द्वन्द्वकालमा पनि हामी चाहिँ त बन्दुक बोकेर हिँडेको मान्छे हो, हिँडेको सिपाही हो। त्यति बेला चाहिँ हजुरको हाम्रो कमान्डरहरूले ब्रिफिङ गरेको मलाई आज पनि अहिले कानमा गुन्जिरहन्छ। राति छ, अँध्यारो छ, ब्रिफिङ गरेको छ, फौज हिँड्ने हो, लड्न जाने हो, तयारीमा छ, कहिले फर्किने हो, जिउँदो फर्किने हो कि गोली लाएर फर्किने हो थाहा छैन। तर त्यति बेला मलाई एउटा कमान्डरले भनेको एउटा स्पष्ट कुरा के याद छ भने 100 जना सिपाही घाइते हो, दुईटा सिपाही मोर, तर एउटा निर्दोष मान्छेलाई गोली नचला भनेर मेरो कमान्डरले भनेको मलाई आज पनि आत्मा छ। अझै पनि मेरो चाहिँ हजुरको मेरो यो मस्तिष्कमा चाहिँ अझै पनि त्यो डुलिरहन्छ। त्यही भएर यो राष्ट्र भने नेपाली जनताको पक्षमा यो सेना भनेको यो राष्ट्र र नेपाली जनताको हितमा छ।
एकदम।
हिजो चाहिँ द्वन्द्वकालमा चाहिँ उनीहरूले जति समय जति बेला भेटा उति बेला हानिदिने, उति बेला मारिदिने, क्रिय गरे बसेको व्यक्तिलाई नभन्ने, अनि हजुरको आएर चाहिँ बालबच्चा नभनिदिने। तर हामीहरूले त सकभर उनीहरूलाई चाहिँ कम क्षतिमा कसरी हुन्छ, कम क्षतिमा पक्रेर ल्याएर चाहिँ राखिन्थ्यो ब्यारेकमा।
दाजुभाइ हुन्, बाटो बिराएका दाजु, बाटो बिराएका दाजु।
दाजुभाइ हुन् यिनी हजुर। अनि हामीले चाहिँ आफ्नै थालमा खाना खुवाइयो, आफ्नै बिस्तारामा पनि सुताइयो, आफू बरु टेन्टमा सुत्थे होला। त्यसरी लगेर फेरि चाहिँ छोड्थ्यो। छोड्दाखेरि कस्तो यो यति दुःख गरेर लिएर आउने, फेरि किन छोड्या होला त नि भन्ने किसिमको चाहिँ एउटा किसिमको उसले। तर बुझ्दै जाँदा के रहेछ भने हामी भने त उनैको सेवामा चाहिँ समर्पित रहेछ नि त हाम्रो जीवन भने त। त्यही भएर नेपाली सेनाले जहिले पनि म नेपाली सेनाको यो एकदमै हजुरको पोजिटिभ पक्ष छ, यो राष्ट्रलाई, यो जनताको लागि र राष्ट्र जनताको हितमा सदाबार चाहिँ निरन्तर निस्वार्थ चाहिँ लाग्ने नेपाली सेना हो। त्यस कारणले गर्दा मेरो भित्र आत्मादेखि नै मेरो इच्छा आकाङ्क्षा भयो, अनि त्यस कारणले म सेनामा प्रवेश गरेँ।
आहा, कस्तो यहाँको त त्यो वीर, त्यो सुन्दै रगत खौलिने खालको त्यो पुस्तादेखि यहाँको चाहिँ मैले पनि थोरै अध्ययन गरेको छु उहाँको बारेमा, खड्काको बारेमा। उहाँ चाहिँ नालापानीको लडाइँको होइन, धेरैजसो इतिहास प्रायः चाहिँ के छ भन्दा बाँकी रहेछ, यसको पनि केही छिनपछि कुरा गरौँला, हामी त्यसमा आउने नै छौँ। र थोरै मैले यहाँलाई चाहिँ भन्दाखेरि तालिम कहाँ गर्नुभयो, भर्ती कहाँ हुनुभयो यहाँ चाहिँ?
म चाहिँ हजुरको 2059 साल चैत 12 गते यो नेपाली सेनाको चाहिँ साई नेपाली सैनिक कार्यक्रम भन्ने हुन्थ्यो त्यति बेला। त्यो बिहिबारमा चाहिँ आउँथ्यो रेडियो। त्यो रेडियोबाट मैले सुनेर हजुरको यो जङ्गी अड्डा परिसरमा आएर दरखास्त भरेँ, फर्म भरेँ। मेरो दर्ता नम्बर 78 थियो हेर्नु। अनि त्यसपछि चाहिँ हजुरको लगेर सिंहदरबार, त्यति बेला श्रीजङ्गगढ थियो त्यहाँ, अनि शेरगढ जाने, श्रीजङ्गगढ आउने। त्यस श्रीजङ्गगढले चाहिँ हामीलाई भर्ना छनौट प्रक्रिया त्यहाँबाट सुरु भएर म चाहिँ हजुरको भर्ना सम्पन्न भइसकेपछि केही दिन रह्यो। त्यति बेला चाहिँ शान्ति प्रक्रिया 2059 को हजुरको यो चैतमा चाहिँ यता हजुरको यो टुँडी खेलमा खुल्ला मञ्चमा वार्ता पनि आएर बाबुराम भट्टराई को को माओवादीतिरका नेताहरू पनि आएर चाहिँ हजुरको भाषण गरेर गएको पनि युद्ध विराम वार्ताको प्रक्रियामा गएको थियो। त्यस कारणले गर्दा हाम्रो चाहिँ भर्ना लिने कि नलिने भन्ने अन्यले अब भर्ना कम्प्लिट चाहिँ वैशाखभरि छान्यो, तर नियुक्ति नगरेर असार 8बाट भयो नियुक्ति।
बहुत लामो समय लाग्यो हजुरहरूलाई।
हजुर, बहुत लामो लाग्यो। अनि त्यो नियुक्तिलाई असार 8 गतेबाट ल्याएपछि अनि म चाहिँ यो श्री राजदलगण लगनखेलको सिसम 46 सैन्य आधार तालिममा हजुरको म तालिम गरेर त्यसपछि म चाहिँ 2060 साल मङ्सिर 26 गते सैन्यबाट सिपाहीमा प्रवेश गरेपछि श्री जब्बरजङ गणको रिक्त रहेको सिपाही दरबन्दी पदपूर्तिको लागि चन्द्रगढी गएको हजुर।
यहाँले राजदलमा तालिम गर्नुभएको छ, म पनि राजदलमै बसेको थिएँ, हामी देवीदल आएर त्यहीँ अट्याच बसेको थियो। देख्नुहुन्थ्यो पालहरू देवीदलको?
हजुर, मलाई याद छ।
मलाई के याद छ भने अब म त रिङ रोड तालिम गर्दै थिएँ, हजुरहरूको पनि देवीदल गण चाहिँ भर्खर भर्खर स्थापना भएको थियो।
जुम्ला लडाइँ जितेर आएर
जुम्ला लडाइँपछि जितेर आइसकेपछि हजुर गण बन्यो।
त्यहाँ गौण बन्यो, त्यहाँ जम्यो,
गण बन्दाखेरि हामी यतापट्टि चाहिँ हजुरको त्यो माटोले लिप्ने घरमा थियौँ। अब हजुरहरूको उता पालमा चाहिँ हजुरको कस्तो थियो भनेपछि पानी आएपछि पुरै पानी त्यो खाटको आधा आधा हुने, अनि त्यो कपडाहरू सबै आफ्नो खाटामा ल्याएर माथि पालभित्र बस्ने।
माथि बस्ने।
यो सिपाहीलाई ट्रेनिङ चाहिँ किन गराउँछ, किन लगेर चाहिँ नालीमा हाल्छ, किन चाहिँ सुत्न दिँदैन, किन चाहिँ खाना टाइम थिच्छ भने त त्यो सहन त्यो पर्ने रहेछ। अब हाम्रो देशमा मैले भनिहालेँ अघि नै, विकसित राष्ट्रको सेनाहरूलाई त सकस छ, हाम्रो त झन् एउटा भवन बनाउन पनि सक्दैन तालपनि राज्यले होइन। अब एउटा पालको भरमा अब हरेक युएन मिसनमा भन्नुहुन्छ कि जहाँ भन्नुहुन्छ कि अरू देशको सेनाले म त गर्न सक्दिनँ, बस्दैन, त्यो तापक्रम चाहिँ गर्मी बढी छ भन्ने ठाउँमा नेपाली सेनाको सिपाही चाहिँ हजुरको पालमुनि भए पनि बस्छौँ हामी त 52-55 डिग्री भए पनि सहन्छौँ भन्ने चाहिँ हाम्रो यो क्षमता चाहिँ हो कि यो पुर्खादेखि नै हो।
तपाईँहरू त्यो माटोको घुम्या घरमा तालिम गर्नुभयो है, अगाडि कम्पाउन्ड भएको, तर भित्र त राम्रो छ है त्यसको भित्र त पछि हामी पनि बस्यौँ, पछि तपाईँहरूको सैन्य उ भइसकेपछि हामी त्यहाँ सानो एउटा एट्याच त्यहाँ बस्यौँ, भित्र त राम्रै छ।
हजुर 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 राम्रो थियो। अब खाट थिएन, अब तल टर्र लाइन लगाएर मन्डी ओछ्याएर सुत्ने, अनि चाहिँ बिहान सबै कपडा उठाउने उर्ने र अनि लिप्ने, अनि सर लिपपोत अब सफा गरेपछि त राम्रो भइ नै हाल्छ।
भित्र चाहिँ
यता लप्सीका बुट्टा थिए, उता चाहिँ हजुरको पानी पोखरी थियो।
अगाडि बिचमा क्यारी पनि थियो।
हजुर क्यारीहरू त अब प्रायः गरेर ब्यारेकले त फुलहरू सजावट त्यो त अब सबै ब्यारेकमा नै हुन्छ।
त्यतिखेर पानी भित्रै के अरे उता पोखरीहरूमा आउँथ्यो है पानी त्यतिखेर त। अहिले त स्विमिङ पुल के के बनायो त्यहाँ, पहिला त पानी माथि पोखरीमै मुनिबाट तान्न मिल्ने त आउँथ्यो है, इनार थियो है, इनार थियो।
इनारबाट तान्ने, इनारबाट तानिदिन्थ्यो, इनारबाट तान्ने अनि त्यसपछि कपडा धुने, त्यही नै थियो। रातो रातो पानी थियो।
ती इनार सुके नि पछि हामी बस्दा बस्दै सुके। तपाईँ तालिम गरेर जानुभयो छैन नि, अहिले आउँदैन त्यो इनारमा।
ए हामी म त जाने मन त लाग्छ, अहिले म बसेको छैन त्यहाँ चाहिँ। अहिले त्यो हामी परेड गरेको खेल गराउनुहरू पनि अहिले त हजुरको शारीरिक तालिम केन्द्र के के बनाएर चाहिँ संरचनाहरू बनाएको छ भन्ने कुरा सुनेको छु। जाने मन छ मलाई त्यहाँभित्र।
उता खुद्रा क्यान्टिन थियो नि पर, अलिक उता अगाडि गइसकेपछि सिधै अगाडि
हजुर हजुर त्यो के भन्छ माउन्टेन ब्याट्री भन्दा यतापट्टि। हजुर हजुर
हो त्यसको त्यहाँ नजिकको साइडको ठुलो उ देख्नु भएको थियो, ठुलो इनार एकदमै ठुलो हो, त्यो ठुलो पानी निकालेर त्यो हटायो, बोरिङ गर्यो।
ए हो छ छ छ छ ए बोरिङ निकाल्ने, ए राम्रो भएछ त त्यसो।
त्यो गरिसकेपछि सब त्यहाँ स्विमिङ पुल के के गराउनलाई गराइसकेपछि त्यहाँ चाहिँ कतैमा पनि पानी आउनु, त्यहाँ पनि सुकिसकेको थियो।
हजुर
त्यो ठुलो जुन थियो नि अगाडि, बर्खामा त पानी भरिएर आफै आउने खालको थियो नि त त्यहाँ, त्यो छैन, त्यो सबै गयो, पानी सुक्यो।
हजुर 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 ए पानी हजुर
त्यो भएर पहिलाको कल्पना गर्छु क्या म त्यहाँ आउँदाखेरि त्यतिखेरको आजभन्दा 20-25 वर्ष अगाडिको पानी आएको, अब अहिले त कहीँ पनि पानी नपाउने बेला भइसक्यो है।
हजुर हजुर
र त्यस पछाडि यहाँको थोरै पल्टनतिर मदर युनिट नै जबरजङ है, अनि थोरै थोरै पल्टनको बारेमा भन्न सक्नुहुन्छ कि त्यो जबरजङ भन्दा हामीले नाम मात्रै सुन्दा बित्तिकै वाउ जबर भनेपछि त मान्छे नै जबर हुन्छ होला भन्ने जस्तो लाग्छ क्या, के छ?
हजुर जबरजङ। यो जबरजङ गढ चाहिँ हजुरको त्यति बेला तत्कालीन चाहिँ ताप्लेजुङमा तैनात रहेछ। अब ताप्लेजुङबाट चाहिँ हजुरको गढ जमेर अब गढको हामी चाहिँ लगभग पहिलो दोस्रो दरबन्दीमा त्यसलाई चाहिँ अब गढको लागि त अब तालिम गर्ने सिपाहीहरू जाने, अब त्यो फेरि ट्रेनिङै अब तासी ट्रेनिङ सिपाहीहरूलाई ट्रेनिङ गराउनु पऱ्यो। अब त्यो ताप्लेजुङमा चाहिँ सम्भव नभएपछि झापाको चन्द्रगढी भन्ने ठाउँमा झारेको रहेछ। त्यसपछि त्यहाँ त अब हजुरको फेरि त्यस्तै भयो, त्यहाँ पनि अब झापा भवनहरू पनि नै, अब ब्यारेक चाहिँ हजुरको सीमित भवनहरू मात्र, अनि पाल टाङ्ने, बर्खाको पानी, अनि हजुरको बर्खाको समय परेको थियो हामीलाई। अब हजुरको चैत वैशाख, अब चैत वैशाख ट्रेनिङ गइहाल्यो, जेठ असारबाट त पानी पर्न सुरु, वर्षा सुरु भयो। अनि आएको आई अब ट्रेनिङ गरेका छन्, आएछन्। त्यसपछि अब अपरेसन हिँडेको छ, यताउता गएको छ, गर्दै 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 जाँदाखेरि हजुरको 61 साल माघमा इलाम उसको चाहिँ हजुरको श्री नम्बर 21 बाहिनी अड्डा स्थापना भयो। उसको चाहिँ स्थान कहाँ त भन्दा गढीथुम्का ब्यारेक इलाममा चाहिँ बाहिनी बस्ने कुरो भयो। त्यसपछि बाहिनी जमाउनलाई त विभिन्न पल्टनबाट चाहिँ पुरानो ट्रुप्सहरू जानुपर्ने हो। त्यसमा फेरि त्यो बाहिनी जम्ने बेला पहिलो दरबन्दीमा हजुरको म चाहिँ जबरजङ गर्नुबाट हामी करिब एक सेक्सन चाहिँ 10 11 12 जना चाहिँ हामी त्यहाँ सौरा गयौँ बटुक दलबाट, अनि कालीध्वजबाट, अनि यस्तै त्यहाँ हजुरको 4-5वटा पल्टनबाट चाहिँ जम्मा भएर फेरि एउटा नयाँ बाहिनी फेरि स्थापना गऱ्यौँ हामीले। त्यो 21 बाहिनी अड्डा भने सुरुवात चाहिँ हामीहरूले स्थापना गरेको हो। प्रथम बाहिनीपति चाहिँ अहिले रिटायर हुनुभयो मेजर जनरलबाट, उपरथीबाट। उहाँ चाहिँ महासेनानी हुँदै निमित्त बाहिनीपति भएर फेरि हजुरको चाहिँ बाहिनीपति नै बुझ्न उहीँ जानु कुमार बुढाथोकी हुनुहुन्छ, उहाँको घर चाहिँ लगनखेलतिर हो। कुमार बुढाथोकी चाहिँ पहिलो कमान्डिङ 21 बाहिनी अड्डाको।
उहाँ जसालाई हामी पनि धेरै सम्झिन्छौँ। हामी देवीदल त्यही नजिकै भएको कारणले उहाँको घरतिर ड्युटी डाउटी पनि हाम्रो देवीदल जाने भएर एकदमै धेरै विद्वान जरसाब, सिपाहीको मर्का बहुत बुझ्ने जरसाब, सिपाहीलाई धेरै माया गर्ने, कतिपय सिपाहीलाई त आफ्नै यता घरतिरै बस भनेर पनि धेरै उद्धार गरिदिनु भयो। त्यस्तो खालको उहाँसँग मेरो पनि कुराकानी भएको छ, साह्रै मनपर्छ उहाँ जरसाब। र हामी पहिला चाहिँ अब सिपाही हुँदा कुमार बुढाथोकी जरसाबको घर भन्ने चाहिँ थाहा भयो, पछि चाहिँ कुरा हुन पायो। र उहाँ चाहिँ संस्थाको लागि मरिमेट्ने, संस्थाको लागि एकदमै उहाँ चाहिँ पहिलो बाहिनीपति होइसिँदो रहेछ त्यहाँको। र सरको थोरै गणमै जाँदा म त गण त अब यहाँको इन्फेन्ट्री हो, इन्फेन्ट्रीमा जस्तो दुःख त अन्त हुने कुरो भएन, त्यहाँ त अब स्केलैमा पेलाइ आउँछ।
हजुर हजुर।
त्यो भएर कस्तो रहेछ सुरुको नयाँ युनिट रिफ्रेसर गरिसकेपछि, युनिट बेसिक गरिसकेपछि अब त यहाँ त अब लडाइँ परिहाल्यो, लडाइँको समयमा कहाँ जानुभयो, पहिलो अपरेसन कस्तो रह्यो?
पहिलो अपरेसन चाहिँ हजुरको अब यस्तै विभिन्न ठाउँका सानातिना टोकरीहरूलाई अट्याक गर्ने भन्ने चाहिँ त्यति बेला चाहिँ खबरहरू अब विभिन्न चाहिँ माध्यमबाट खबर भएअनुसार ताप्लेजुङलाई चाहिँ थ्रेट छ अरे भन्ने कुरा भयो। त्यति बेला त तालिम गर्दै थिएँ म, फेरि तल रेफ्रेसर युनिट रेफ्रेसर गर्दै थिएँ। त्यसपछि अब पुरानो टोलीलाई अनुभवीलाई खटाउने भन्ने प्लेनले चाहिँ स्काई ट्रक चाहिँ हजुरको चन्द्रगढी एयरपोर्टमा आएर त्यहाँबाट चाहिँ टुप्स लगाएर फौज लगभग हामी जबरजङबाट हजुरको एउटा प्लाटन चाहिँ ताप्लेजुङमा जानुपर्ने भयो। त्यति बेला इन्द्रदल गुल्म थियो, गुल्मले चाहिँ त्यहाँ रिपिटर टावर पनि थियो, तल फुङलिङ चाहिँ बजार भयो, विभिन्न चाहिँ सरकारी संरचनादेखि ल्याएर त्यहाँका जनताको चाहिँ सुरक्षाको लागि अलिकति त्यहाँको फौजले चाहिँ नपुग्ने भएपछि अब स्टक फौज त त्यहाँ भर्खर जमेको पल्टन, यता चाहिँ बटुक दल थियो हजुरको यता चारलीमा, अनि त्यहाँ जाने भनेर भनेपछि अनि को जान्छ त भनेर भन्ने त्यस्तै कुरा भयो। अब एउटा उसमा नपुगे म पनि जान्छु भनेर चाहिँ मैले हात खडा गरेर अनि पहिलोचोटिको अपरेसनमा चाहिँ हामी ताप्लेजुङ गइयो। ताप्लेजुङ जाँदाखेरि अब म त ताप्लेजुङ, म त पश्चिमको मान्छे प्युठानको, झापा पहिलोचोटि पुगेको छु, झापाबाट फेरि प्लेनमा फेरि ताप्लेजुङ पुगेँ। त्यो सुकेटारको एयरपोर्ट चाहिँ हजुरको कच्ची थियो त्यति बेला, र चैतको चाहिँ हजुरको 10 गते हामी त्यहाँदेखि गइयो। गएर एयरपोर्टमा झर्दाखेरि तल गर्मी झापामा, माथि त चिसो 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 हावा सिर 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 हावा लगाएको, अनि त्यसपछि हजुरको कुहिरो पनि आउने, अनि त्यसपछि त्यहीँबाट चाहिँ हजुरको त्यो रिपिटर टावर अनि त्यो एयरपोर्ट एरियामा चाहिँ हजुरको गएर त्यहीँ बसेर त्यहीँबाट चाहिँ हजुरको ताप्लेजुङका विभिन्न जिल्ला विभिन्न ठाउँहरूमा भूगोलहरूमा पैदल अपरेसन धेरै गरियो।
पहिलोचोटि थियो यो सबभन्दा पहिला भनेको जस्तो कि तालिम ट्रेनिङमा त गरिहाल्छौँ, त्यो सबै कुराहरू हुन्छ, लड्ने भनेको सिपाही लड्नै सिक्ने हो हामीले, अरू सिक्ने कुरो
हजुर हजुर। तल रेफ्रेसर भयो, जबरजङ्गमा रेफ्रेसर भयो, रेफ्रेसर गरेर कम्प्लिट गर्न बित्तिकै त्यहाँबाट हजुरको अपरेसन नगइकन सुरुमै म माथि ताप्लेजुङ गएँ। ताप्लेजुङ गइसकेपछि म एक्लै गएको थिएँ, यहाँबाट हामी 52 जना चाहिँ साथी गएको थियौँ यहाँबाट उसबाट चाहिँ लगनखेलबाट म एक्लै गएको थिएँ। त्यहाँ पछि मेरो साथीहरू फेरि पाँचथर आउनुभएछ। पाँचथर आएको साथी चाहिँ हजुरको एकजना म हुँ ताप्लेजुङ हुँदै पाँचथरको पराबोङ भन्ने ठाउँमा चाहिँ त्यस्तै उ भएर एउटा टिकाराज भण्डारी भन्ने रामेछाप उहाँको घर, असाध्यै हँसिलो असाध्यै मिलनसार व्यक्तिले चाहिँ वीरगति प्राप्त गर्नुभयो राष्ट्रको नाममा। त्यो सुन्यो, त्यो खबर पनि सुन्यो। त्यसपछि उतै अब त्यति बेला त ल्यान्डलाइनको फोन थियो, तेरो साथी चाहिँ यस्तो यस्तो भयो अरे भन्ने। अब त्यस्तै त्यस्तै क्रममा ताप्लेजुङ बसियो। ताप्लेजुङ 3-4 महिना जति ताप्लेजुङ बसेपछि फेरि चाहिँ आफ्नो युनिट रिपिट आइयो।
त्यहाँ जाँदाखेरि कस्तो केही सुरुमा बाहिर निक्लिँदा कस्तो लाग्थ्यो? अब त चारैतिर हानिरहेको आफ्नै यहाँले त जोडा पनि भन्नुभयो, जोडाको डेथ भएको खबर आइसकेपछि कस्तो लाग्यो?
अब त्यति बेला त कस्तो लाग्यो भन्दा एउटा त राष्ट्रियताको भावना छ आफ्नो मनभरि, अर्को कुरा फेरि के छ भन्दा लड्न त जाँदैछौँ हामी, कोसँग जाँदैछौँ भन्दा त आफ्नै दाइसँग आफ्नै भाइसँग। अब यो कसरी गरायो भनेर यो निश्चित व्यक्तिहरूले आफ्नो स्वार्थको रोटी सेकेको जस्तो लाग्छ मलाई। किन राजनीतिक, अब राजनीतिक स्वार्थको रोटी सेकेको जस्तो लाग्छ मलाई प्रष्ट भन्दा। किन भन्दा आखिरी चाहिँ त्यो माओवादीबाट लड्ने पनि आफ्नै दाइ थियो, सेनाबाट जाने पनि आफ्नै दाइ भाइ थियो, प्रहरीबाट जाने पनि आफ्नै दाइ भाइ थियो। त्यतिका युद्ध गरिसकेपछि मानिलिउँ जनताको नाममा गर्ने जनयुद्ध होइन, जनताको उद्धारको लागि गर्ने युद्धलाई अहिले ल्याएर एउटा सीमित परिवारवादमा खुम्चिएको जस्तो लाग्छ मलाई। यो त हजुरहरू सबैले देखिरहेको कुरा हो,
जग जाहेर भइसक्यो
त्यो देखिएको कुरा हो, सबै जनताले पनि देख्नुभएकै कुरा हो। त्यति बेला पनि निकै यो के को लागि अब त भन्ने कुरा छैन।
त्यति बेला त मलाई एउटा के लाग्छ भन्नुहुन्छ भने एउटा किसिमको यस्तो नराम्रो भाष्य सिर्जना गरियो। पछि पछि चाहिँ हाम्रो सङ्कटकालमा त यो राजा शाही र सेना, शाही सेना भने त्यो राजाको मात्रै सेना हो भन्ने किसिमको बुझाइ भयो।
देशसँग केही लिङ्क छैन भने जस्तो माने यिनीहरूले।
अन्त जनतासँग छैन भन्ने किसिमले हाम्रो चाहिँ हामीलाई सबैले चाहिँ नराम्रो देख्ने, अब उनीहरूको चाहिँ तपाईँको बखान धेरै गएको देखियो। जति बेला पनि हजुरको के रहेछ भन्नुहुन्छ भने मैले हिजो अघि नैदेखि सुरुदेखि भने यो राष्ट्र निर्माण गर्दा हजुर हाम्रो पुर्खा, यो नेपालीको पुर्खा भने सेना थियौँ हामी त्यति बेला। भर्ती पनि नहुने, बन्दुक बोक्ने, बन्दुक त थिएन त्यति बेला, तरबार बोक्ने, हजुरको चाहिँ खुँडा बोक्ने, खुकुरी बोक्ने, लड्न जाने। त्यहाँ कोही स्वार्थ, कोही पेन्सन पाक्ने थिएन, कोही चाहिँ तपाईँको तलब थिएन, केही थिएन होइन। त्यसरी चाहिँ सेनाले चाहिँ निर्माण गरेको राष्ट्र हो यो राष्ट्र। अहिले चाहिँ आएर हजुरको के छ भन्नुहुन्छ भनेपछि अब बेला बेलामा चाहिँ यो सेनाप्रति चाहिँ यिनीहरूले अलि नराम्रा चाहिँ टिका टिप्पणी गर्दा, सेनालाई चाहिँ आरोप प्रत्यारोपहरू लगाउँदा, आफ्नो एउटा सीमित व्यक्ति, सीमित कुनै पार्टी कसैले चाहिँ सेनालाई चाहिँ आफ्नो पक्षमा काम गरेन भन्दा चाहिँ अलिकति दुःख लाग्छ। म चाहिँ किन राष्ट्रको सिपाही भएको कारणले गर्दा सेना भनेको हर हमेसा यो नेपाल माटो र यो नेपालका जनताको होस्, त्यही नै म चाहिँ सधैँभरि त्यही नै भन्न चाहन्छु हजुरलाई।
यहाँको कतैतिर अब सङ्कटकालमा एक दुईवटा गोली नपड्काउने त को होला र, त्यस्तोमा कस्तो कस्तो रह्यो यहाँको एक्सपिरियन्स?
हजुर, अब एक्सपिरियन्स त हजुरको भयो भनौँ। अब त्यति बेला अब कहिले चाहिँ ब्यारेकमै पनि आएर हाने बेलामा पट्याक पुटुक भयो है, कहिले चाहिँ अपरेसन हिँड्ने बेलामा पनि भयो। त्यस्तो कसै चाहिँ अब स्पेसल्ली भन्दा मेरो हातबाट कुनै कसैको नरसंहार पनि भएन, उहाँहरूको चाहिँ गोलीबाट मेरो नरसंहार पनि भएन, मेरो शरीरमा पनि लागेन।
शरीरमा पनि लागेन घाइते, एकदम
अब यही कुरालाई चाहिँ मैले आफूले पनि कसैलाई चाहिँ त्यस्तो गरिनँ, अब मलाई पनि कसैले गरेन।
परेन,
अब पर्यो, पर्दाखेरि अब भगवान्को कृपाले एउटा आफ्नो एउटा राष्ट्र प्रेमले गर्दाखेरि अब के किसिमले गर्दा हो यो किसिमको अप्रिय घटनामा जोडिन चाहिँ परेन। यो कुरा चाहिँ मलाई चाहिँ
गर्व लाग्छ, खुसी लाग्छ, किन भन्दा ती पनि त आफ्नै दाजुभाइ
गर्व लाग्छ, खुसी लाग्छ। आफ्नै दाजुभाइ थिए, उनी पनि आफ्नै दाजुभाइ थिए, म पनि उनकै दाजुभाइ थिएँ।
थिए मारे।
जागिर पो म सेनामा गएँ होइन, एउटा मैले त रोजेँ, एउटा के रोजेँ भन्दा राष्ट्रको रक्षा रोजेँ मैले।
एक्ज्याक्टली हो, एक्ज्याक्ट
त्यो कुरा चाहिँ मेरो आत्माको कुरा हो, राष्ट्रको रक्षा रोजेँ र म बाँचुन्जेल यो राष्ट्रको रक्षा नै रोजिरहन्छु।
एकदम। अब आइसके मारे भने पनि अब त्यो मार्नु देशको लागि कर्तव्य थियो, त्यो लडाइँमा भयो मरे, मरेनन् भने पनि त्यो कर्तव्य थियो।
हो,
हाम्रो चाहिँ अपरेसन के हुन्थ्यो, बाहिर कसैलाई नमारेर आयो भने पनि त्यो सक्सेस हो भन्थ्यौँ नि, आफू पनि नमरेर नमारेर आयो भने सक्सेस हो।
सक्सेस हो। नमारेर आउने
त्यो गर्नु भनेको लडाइँ सफल हुनु हो नि त, किनकि हामीले त अरूलाई त मारेको थिएनौँ।
हो,
एक त त्यसै पनि सेनामाथि आरोप लाग्थ्यो, यो त होइन हाम्रो शाही सेना हो, यो हाम्रो जनताको सेना होइन, नेपाली सेनालाई त यसले के अरे नेपाली जनतालाई हेर्दैन भन्ने थियो नि त।
थिएन। हो हो, हजुर हजुर हजुर
अझ त र्युमर गाउँघरतिर त ए कानुन लाग्दैन अरे, यिनीहरूलाई मान्छे मार्दै हिँड्छन् रे भन्थे, त्यो त रहन्छ त, हामी आफै गएपछि भोगियो।
हजुर हजुर, हो हो।
अनि त्यस पछाडि तपाईँ भागै ब्यारेक पनि एट्याक भयो, के छ भनेको
अब चारलीमा चाहिँ लगभग 15-20 मिनट चाहिँ फायरिङ भएकै हो त्यति बेला। जबरजस्त चारली नै चाहिँ अब यो फायरिङ चाहिँ भयो, तर फायरिङमा त्यहाँ कुनै हाताहात केही पनि भएन।
ब्यारेक नै हान्न आएको थिएँ।
दुई चारवटा प्याराहरू हान्यो हामीले चाहिँ। अब ब्यारेकभित्रबाट चाहिँ हजुरका ठुला बोमहरू खसालेन, किन बस्ती थियो नि त्यो, नजिक नजिक बस्ती थियो। त्यो कारणले गर्दाखेरि प्यारा हाने त उज्यालो मात्रै गराउनलाई हो, यो चाहिँ हजुरको त्यो हो। अनि एउटा हजुरको इलाम गढीथुम्कामा एउटा चाहिँ अप्रिय घटना चाहिँ कति बेला भने 2061 साल माघ 6 गते पुवाखोलामा चाहिँ हजुरको एम्बुस राखेछन् पुलमा। पुलमा एम्बुस राखिसकेपछि त्यो कुकर बमहरू राखेपछि त्यो बाटो रुख ढालेर चाहिँ बाटो अवरोध गरे। गरिसकेपछि अब त्यसलाई त निष्क्रिय पार्न पऱ्यो, कसले गर्ने भन्दा त सेना। अनि गढीथुम्का ब्यारेकबाट चाहिँ अब एउटा हाम्रो टोली चाहिँ 72 जना जति जानुभयो साथीहरू, म ब्यारेकमै थियौँ हामी चाहिँ त्यति बेला। त्यसमा जाँदाखेरि चाहिँ हजुरको जुन त्यो बोम चाहिँ त्यो पुवाखोलाको चाहिँ त्यो बोम कुकर बोमहरू फायरिङ गरे, या डिस्पोज नभइसकेपछि पछि त्यसलाई चाहिँ निष्क्रिय गराइयो। अब गराए फौजले, गराइसकेपछि फर्किने क्रममा तिनीहरू चाहिँ अब त्यहाँको बाटो हजुरको अब तल पनि पऱ्यो माथि पनि पऱ्यो, बिचमा मात्रै बाटो थियो। पुवाखोला हजुरको यो गढीथुम्काबाट उता 10-15 किलोमिटरमा पर्छ इलाममा, अनि बिप्लाटे भन्दा नि उतातिर। त्यसमा चाहिँ हजुर के गरेछ भनेपछि माथिबाट पनि अम्रिसो घारी, तल पनि अम्रिसो घारी, माथिबाट पुरै हजुरको फायर एम्बुस लिएर माथिबाट चाहिँ पुरै बसेको रहेछ, तल पनि बसेको रहेछ। अनि उसमा माइन राखेको पुरै त्यो रोडको उसमा चाहिँ हजुर किनार किनारमा माइन राखिसकेपछि हाम्रो टोली चाहिँ फर्किँदाखेरि उनीहरूको फर्स्ट बोममा चाहिँ हाम्रो फर्स्ट व्यक्ति, लास्ट बोममा चाहिँ लास्ट व्यक्ति भएपछि एकैचोटि बम ब्लास्ट गरायो उनीहरूले। त्यसपछि फायरिङ भयो। फायरिङ बाटोमा हिँडिरहेको चाहिँ फौज छ, त्यसपछि अब 81 बम पड्किएको छ बाटोमा, माथिबाट र तलबाट फायर आएपछि त अनि त्यसपछि ती साथीहरू कति तल जाँदाखेरि 17 जना चाहिँ नेपाली सेनाका र अनि हजुरको 6 जना नेपाल प्रहरी युनिफाइड प्रहरी गरेर 23 जना चाहिँ ईलामको पुवाखोलामा चाहिँ वीरगति प्राप्त गर्नुभयो। त्यसमा चाहिँ उपेन्द्र राणाबाट भन्ने क्याप्टन साहब हुनुहुन्थ्यो, निकै मजाको कमान्डर, उहाँ चाहिँ असाध्यै अनुभवी, असाध्यै हजुरको मिलनसार, उहाँ चाहिँ अब सेनानी भइसक्नु भएको थियो। उहाँ चाहिँ सेनानी उपेन्द्र राणाबाट भन्ने चाहिँ उहाँ वीरगति प्राप्त गर्नु कमान्डर। अनि तोरण बहादुर बोगटी भन्ने जमदार साहब पनि चाहिँ हजुरको त्यही ठाउँमा चाहिँ ऊ हुनु। त्यस्तै अब कमल नेपाली, अनि मेरो सँगै ट्रेनिङ गरेर जानुभएको साथी चाहिँ धनराज विक भन्ने हुनुहुन्छ, यता चितवन थियो उहाँको घर चाहिँ, उहाँ पनि गर्नुभयो। अनि यस्तै अब धेरै साथीहरू चाहिँ त्यहाँ वीरगति प्राप्त गर्नु। अब पछि चाहिँ जुन त्यो माथि रोड क्लियर गर्न गएको सेक्सनलाई चाहिँ पछि हामी ल्याउन गयौँ। हामी ल्याउन जाँदा उनी पनि उताबाट आएछन्, हामी यताबाट आएछौँ। अब त्यो छिन्न भिन्न भएर फौज कता छ कता छ। अनि त्यसपछि आएर हजुरको त्यो टोलीलाई ल्याउने बेलामा अब पासपोर्ट भन्दै एक राउन्ड माथि हवाई फायर गर्दै अगाडि नजिक हुँदै उ गर्दै गएर त्यो टोलीलाई लिङ्क्स गराएर उरेर चाहिँ ल्याएर ब्यारेकमा ल्याइयो। पछि चाहिँ घाइतेहरू हुनुभएका साथीहरू पनि अब त्यहाँ पछि हेलिकप्टरबाट चाहिँ उ गरियो। त्यो घटना चाहिँ 2061 साल माघ 6 गतेको घटना, त्यो चाहिँ मलाई आज जस्तो लाग्छ।
कतिजना भन्नु पऱ्यो टोटल? त्यो त भयङ्कर ठुलो घटना हो, धेरै गरेको।
हजुरको चाहिँ 17 जना हाम्रो सेनाका उसले वीरगति प्राप्त गर्नुभयो।
एम्बुसमै 17 जना जानु,
होइन, त्यो एम्बुस त अब त फायरिङ चल्यो त दुई घन्टा, तपाईँको 2 बजे 2.5 घन्टा जति त दोहोरो चल्यो त।
2.5 घन्टा दोहोरो भनेको हाम्रो पोजिसन चाहिँ तल भयो त, यताउता एम्बुस पड्काइदिए त्यो भयो, अनि बिचमा अप्ठ्यारो ठाउँ पारे
दोहोरो चल्यो। अप्ठ्यारो त त्यो पार्ने विद्रोहीले पार्ने धरा थाप्ने ठाउँ नै त्यो अप्ठ्यारैमा त हो नि।
पार्ने।
सजिलो ठाउँमा त पर्दैन थियो नि त, अप्ठ्यारै ठाउँमा हो धरा पार्ने।
हाम्रो कतिजना थियो टोली टोटल?
72 जना हो प्रहरीसहित गर्दा 72 जना जस्तो लाग्छ मलाई।
72 जना। उनीहरूको माओवादी त्यत्रो शक्ति रहेछ त, पूर्वमा त अलिक कम कमै जस्तो देखिन्थ्यो होइन, हुन त लडाएका छन्
कम त के हो नि, उनको त 5-7 हजारै थियो होला। अब तिनी नर्मल्ली पनि 1000 1200 1500 भन्दा त बढी नै जान्थे, हजुरहरूलाई अनुभवै छ। 1000 1500 2000 भन्दा त माथि नै हुन्थे क्या तिनीहरू। अब फेरि कस्तो हुन्छ भन्दा अब संविधानभित्र बाधिएको सेनालाई लगेर चाहिँ संविधानभन्दा बाहिरकाले अट्याक गर्दा त हजुर सजिलो हुन्छ कि, असाध्यै सजिलो हुन्छ। किन सजिलो हुन्छ भन्नुहुन्छ भने हामीले त अब त्यहाँ हेऱ्यो, अब हामीले विद्यालयबाट चाहिँ हजुरको अब कतिपय ठाउँमा विद्यालयका कोठाबाट गोली हाने देखियो, मन्दिरबाट हाने देखियो,
ड्रेस लगाएका स्टुडेन्टको,
बच्चाका चाहिँ तपाईँको स्कुल ड्रेस लाएर आएर हाने देखियो। स्कुल ड्रेस लाएर टाई लाएको छ, अब त्यसले बन्दुकै बोक्यो भने हान्नलाई चाहिँ के गर्नु, त्यत्तिकै समात्नु लगाइदिएको हो कि के हो? यो यिनीहरूको चाहिँ यो ट्याक्टिस हो विद्रोहको। हेर्नुहोस्, यिनीहरूले पार्ने अप्ठ्यारै ठाउँमा, उयो सकिन्छ भन्ने ठाउँमा, अनि त्यसपछि सेनाले चाहिँ गोली चलाउन नमिल्ने ठाउँमा, त्यस्तै ठाउँमा त हो त्यो विद्रोह सब उ गर्ने त विद्रोहले चाहिँ।
त्यत्रो ठुलो क्षति। अब जस्तो त्यही सानो एउटा त्यही ब्लक गरेर त्यही के अरे पुलको बम हटाउन जाँदा गरे, तिनीहरूले सायद तयारी नै त्यही गरेर रहेछन्, त्यो बममा चाहिँ त्यो बम हटाउँछन्।
त्यो त्यो त्यही त्यो त्यही यो बम भएपछि आउँछ, उनीहरूले आफै फोन गरिदिन्छन्, हामीलाई के थाहा हुन्छ त नि, ब्यारेको नम्बर थाहा हुन्छ, फोन गरिदिने, अनि त्यसपछि ल आइजा भन्ने, अनि त्यहाँ अप्ठ्यारोमा लाने पार्ने, त्यही त हो नि। त्यहाँ नजिकका जनताहरूलाई चाहिँ उनीहरूप्रति रिस उठे पनि जनताहरूले चाहिँ त्यहाँ भन्ने नि तँलाई मार्छु भनेर धम्की दिन्थे, अपहरण गर्छु भनेर भन्थे, कसलाई ज्यानको माया सबैलाई हुन्छ करे, बिचरा के भन्नु त जनताले पनि।
जबरजङ कुन हजुरको पल्टनको कतिजना पर्नुभयो?
अब सबै संयुक्त गरेर हजुरको अब 21 बाहिनीको त हाम्रो दरबन्दी पनि त्यति बेला थोरै थियो, अझ दरबन्दी पनि पुरा आइसकेको थिएन। सबै गर्दा अब हाम्रै पल्टन भनौँ, अब त्यो सबै 17 जना नै हाम्रै पल्टनकै हुनुहुन्छ त्यहाँ। सेकेन्ड ग्रेड र थर्ड ग्रेड भन्ने दुईवटा तालिम सञ्चालन भएको थियो। सेकेन्ड ग्रेडको हल्दार साहबहरू अब सिनियर टोली थियो कि, थर्ड ग्रेडको अब सिपाहीहरू हुनुहुन्थ्यो त्यो।
पछि त्यो टोली भनेको तलतिर एउटै साइडमा खसेर त भिरभिर परेर मर्या त होइन, त्यो डेथ भएको होइन, वीरगति चाहिँ प्राप्त सिधै उसमै भयो।
अब होइन, फायरिङ त उनीहरूले पनि गरे, अब त्यो अब हातमा अब चाहिँ आत्मबल, अब लडाइँ परिसकेपछि त अब त्यो धेरै मान्छेले सोध्दैन, तपाईँलाई पनि थाहा भएकै कुरा हो। लडाइँ परिसकेपछि त मान्छेले चाहिँ अगाडिको तत्कालीन मात्रै त्यो त अब त सोध्नै भ्याउँदै भ्यान्न है। अनि त्यो भए हुनाले उनीहरूले पनि अब त्यसको जवाबी फायरिङ त गरे। अब गर्दाखेरि के भयो भन्दा अब उनीहरूको कति क्षति भयो भन्ने कुरा चाहिँ अब हामीले गने होइन। अब कोही ठाउँ चाहिँ एउटै खाल्टामा 8-10वटा लास पनि थिए अरे भन्ने सुनिन्छ अर्को दिन। त्यो चाहिँ उनीहरूले चाहिँ गाडेर गयो होला नि, कति घाइतेहरू चाहिँ बोकेर लगेर गएको थिए भनेर भनेको थिए। क्षति चाहिँ अब तिनीहरूको पनि भयो होला होइन, तर हाम्रो त अब एकिङ हुनु पऱ्यो नि त। हाम्रो त कति घाइते भए, कति मृत्यु भयो, अब सबै कुरा त हाम्रो डाटा रह्यो गरे, उनीहरूको डाटा रहेन। जे भए पनि दुईतर्फैबाट नेपाली दाजुभाइ क्षति भयो।
क्षति भयो, क्षति भयो
त्यो कुरा चाहिँ अब या त माओवादीमा क्षति भएको पनि हाम्रो दुःखकै कुरा हो, अब हाम्रोतिर क्षति भएको पनि अब हाम्रै दुःखको कुरा हो। अब त्यो क्षतिले त्यति मात्र क्षति भयो र भौतिक संरचनाहरू क्षति भए होइन, धेरै कुराहरू क्षति भयो नि त त्यति बेलाको युद्धले त।
भनेको तिनीहरूको तरिका चाहिँ पहिला नत्र त पुलको बमले पनि त उ गर्न सक्थ्यो नि, दायाँमा तारबाट पड्काइदिन सक्थ्यो नि त, तर त्यसको चाहिँ नगरेको कारण यतै फर्काउनलाई गर्यो तिनीहरूले।
त्यो लक्ष्य चाहिँ त्यो चाहिँ तिनीहरूलाई त्यहाँ ल्याउने, उता ल्याउने, अनि फेरि उनी त्यहाँ बम हटाएपछि फर्केर ब्यारेकतिर आउँछन्, अनि
आउँछन्, खुसी भएर आउँछ नि त सेना त, सफल भयो भनेर ढुक्क तालले भरिसके त अलाउडको पोजिसनको ऊ पनि के अरे छड्के सास बनाएर हिँड्छ अब बन्दुक पनि होइन र, एममा जान्थ्यो नि त उता गएपछि।
सफल भयो भने आउँछन्, खुसी भएर ढुक्क तरिकाले आउँछन्। हिँड्छ हिँड्छ, हजुर हजुर, हो हो हो।
कस्तो ट्याक्टिस हेर्नु त तिनीहरूको।
होइन त्यो त्यही त विद्रोहीको ट्याक्टिसै त्यही त हो। अब अनि त्यही अनुसार चाहिँ हजुरको त्यो किसिमको एउटा घटना भयो त्यहाँ पुवा खोलामा। त्यो चाहिँ मलाई कहिले नबिर्सिने, जीवनभरको नछ।
नबिर्सिने त त्यो त भयङ्कर ठुलो हो नि त पूर्वतिरको त परासो भन्ने के हो भने पश्चिमतिर चाहिँ धेरै भयो, पूर्वतिर होइन भनेर हो नि त हामीले हेर्ने।
हजुर, पूर्व त्यो हजुरको यता भेडेटारमा पनि 18-19 जना चाहिँ साथीहरू त्यहाँ भए। अब त्यो भएको पछि चाहिँ हजुरको एसएलसी कार्डमा सुरुङ्गामा पनि 6-7 जना साथीहरू मरे, त्यो चारली ब्यारेकबाटै गएको टोली साथीहरू चाहिँ अब हाम्रो साथीहरू चाहिँ त्यहाँ वीरगति प्राप्त गर्नुभयो। अब पर्न त परि त रहेको थियो, अब परिरहेको थियो।
पर्न त परिरहेको थियो, तर भए पनि किन पश्चिमतिर अलि धेरै माओवादी ऊ भएको ठाउँ पूर्व भयो के अरे पश्चिम भएर त्यो चाहिँ भन्थे होइन, हामीले सोद्धाखेरि चाहिँ त्यो हुन्थ्यो।
अब यस्तो भयो नि त पहिला हजुर के रहेछ भनेपछि लिडरहरूले जहाँका जनतालाई चाहिँ हजुरको मोटिभेट गर्न सकिन्छ। अब यिनीहरूले चाहिँ अब नेतृत्व अन्तको छ चाहिँ अब त्यहाँ उनीहरूको लाल किल्ला बनाएछन् रोल्पामा गएर, किनभने रोल्पा जनतालाई त तुरुन्तै चाहिँ आकर्षित गर्न सकिने भयो, उनीहरूका नाराले बिक्ने भए होइन। अब अहिलेको जस्तो सञ्चार माध्यम, अहिलेको जस्तो शिक्षित अब यति भइसकेको भए त सायद त्यति बेला पनि तिनीहरूको त त्यति सफल हुँदैन थियो होला। अब उति बेला चाहिँ अब यो त्यो ठाउँका मान्छेहरूलाई चाहिँ गएर अब राम्रो राम्रो कुरा गरेपछि हो त अब यो जीवन दुखी साँच्चै परिवर्तन हुन्छ कि अरे, हामी त धनी नै भइहालिन्छ कि अरे होइन भन्ने किसिमको चाहिँ एउटा हजुरको त्यो उनीहरूले चाहिँ उनीहरूलाई आफ्नो प्रभावमा पार्न सके। तर मैले चाहिँ के भन्छु भनेपछि अब उहाँहरूले त यो युद्ध चाहिँ ठुलो सफलता भनेर मान्नुहुन्छ होला, तर मैले चाहिँ राष्ट्रको लागि त्यति ठुलो सफलता केही पनि देखाएको छैन, मैले केही जातै देखाएको छैन मैले। अब यति हो, पहिलाका मान्छेहरूले चाहिँ हजुरको जातीय हिसाबले चाहिँ तपाईँको विभेद गरेर मान्छेलाई चाहिँ फटालेको थियो मिलेर बस्ने समाजलाई। अब अहिले चाहिँ फेरि तपाईँको राजनीतिक हिसाबले फटाइदिएका छन्, पार्टीको हिसाबले।
पार्टी
अब दाइलाई माओवादी, भाइ चाहिँ एमाले, काका काङ्ग्रेस, अर्को स्वतन्त्र पार्टी, अर्को राप्रपा हलो भनेका छन्।
काङ्ग्रेस
अब चुनाव आइसकेपछि गाउँघरमा दाइ र भाइ नबोल्ने, भाइ र दाइ नबोल्ने किसिमको यो किसिमले गर्दाखेरि चाहिँ हजुरको जतिसुकै तिनीहरूले सफलता गरेर ल्याए पनि तर अहिले आएर जुन समाजको आफ्नो जीवनशैली तलै भयो। फेरि विकास भन्नु होला, बाटो गएको छ, सञ्चार गएको छ, यो त हुन्थ्यो नै कि, राजै भयो नि हुन्थ्यो, यो रोकिन्न थियो। यो
संसारभरि बढ्ने मान्छे त
संसार बढ्ने कुरालाई बढी एकै ठाउँ खुट्टा बाँधेर रोकिन्थ्यो, रोकिन्न थियो कि यो चाहिँ हुन्थ्यो। फेरि यो उहाँहरूले चाहिँ यो घमण्ड गर्दै नगरे हुन्छ, यो त हुने प्रक्रिया अनुसार भयो। जुन राजनीतिकले चाहिँ तपाईँको नयाँ एजेन्डा ल्याएर नयाँ मार्गदर्शन गरेर जुन विकास हुनु पर्ने त्यो चाहिँ छैन।
एकदम म
किन भएन भन्दाखेरि हजुरको काम गर्ने हातभन्दा खाने मुख धेरै गराए हेर्नुहोस्,
एक्ज्याक्टली त्यही हो मेरो बुझाइ पनि,
काम गर्ने हातभन्दा खाने मुख धेरै गराए हेर्नुहोस्। अनि त्यो भए हुनाले अब खानी मात्रै भकारीमा भएको चाहिँ निकालेर खानी बाँड्न त मैले पनि जानेछु, तपाईँले पनि जान्नु भएको नि, त्यो भकारीमा कसरी चाहिँ भर्ने भन्ने कुरामा हो कि कुरो।
बराबर बनाइदिने भने
बराबर बाँडिदिनु त मैले सक्छु अहिले यहाँ। अब कति चाहिँ तपाईँको चाहिँ सञ्चित पैसा छ, अब मेरो घरमा पनि मेरो बुवाहरूले कतिसम्म दुःख गरेर चाहिँ आर्जेको सम्पत्ति छ, त्यो त मैले एकैछिनमा बाँडिदिन सक्छु, त्यो बाँड्न ठुलो कुरा होइन। तर चाहिँ त्यो बाँड्न सक्नलाई कस्तो ठाउँमा लगेर सक्ने त नि, त्यसले भोलि प्रफिट के दिन्छ, कसो गर्छ भन्दा त अब तपाईँको दुनियाँभरका सङ्गठन पनि, दुनियाँभरका मान्ने, दुनियाँभरका मन्त्री, दुनियाँभरका तपाईँको सांसद, दुनियाँभरका उ गराएर चाहिँ बाँड्ने भन्दा अरू काम केही पनि भएन। त्यो भएर मैले चाहिँ हजुरको यो त्यति अब युद्ध त भयो होइन, त्यति चाहिँ हजुरको
डर्टी वार भनौँ, चित्त नबुझ्ने वार।
त्यस्तो चाहिँ उहाँहरूले गरेको चाहिँ यो युद्ध चाहिँ खासै जनता, नेपाली जनताको पक्षमा, नेपाली जनताको हितमा भएन, भएन, हुँदै भएन।
एक नम्बरमा फेरि के छ भन्नुहुन्छ भने यो विश्वको जुनसुकै ठाउँमा होस्, आफ्नो जनता लडाएर चाहिँ भएको क्रान्ति जुनसुकै त्यो चाहिँ सफल कहिले पनि हुँदैन। हेर्नुहोस्, जनता नमारिकन पनि त गर्न सकिन्छ अगर त्यसको परिवर्तनलाई।
संसार योचोटि भयो त केही नगरेर, योचोटिको हो त्यो ल्याएर अब चाह्यो भने त गर्न सक्ने हो त, रासोपाले सक्दैन।
सक्छ, सक्छ।
अनि उसले त केही कसैलाई नमारेर 2-3 वर्षमै त्यो दुई तिहाई ल्यायो त।
उनीहरूलाई पनि अब तपाईँको हत्याको दाग त लागेन, उनले बन्दुक बोक्न परेन, ठुल्ठुला ठुला ठुला आन्दोलन पनि भएन, ठुला ठुला जनतासँग भए गए।
सजिलै जनतासँग गयो ल भने यति हुँदो त रहेछ त।
अब यो हुन्छ, किन नहुने,
अनि त्यति 10 वर्ष मारेर लास्टमा त तिनीहरूले पनि दुई तिहाई ल्याउन सकेनन्।
कहाँबाट सक्छन् त, कहाँबाट सक्छन् त?
अनि
अहिले त लास्टमा त माओवादी भन्ने पार्टी नै फेर्न पर्यो उनीहरूलाई। माओवादी भनेर चाहिँ लडेका मान्छेहरू अहिले माओवादी नै फेऱ्यो भन्दा किन भन्दा माओवादीले चाहिँ के चाहिँ गरेको छ? माओवादी नराख्न कारण के त प्रचण्डलाई, प्रचण्डज्यूलाई माओवादी नराख्न कारण के त? माओवादीको नाममा चाहिँ अलिकति अप्ठ्यारो भयो कि भन्ने सोच्नु हो कि जस्तो लाग्छ मलाई त उहाँले।
बिचमा धेरै हत्या हिंसा भयो, त्यो पनि हो।
हो त। अनि माओवादी भनेपछि त्यो सम्झिन्छ नि जनताले त, जसले पनि सम्झिन्छ त्यो। अहिलेको बच्चाले पनि नसम्झेला, त्यति बेलाको त हामी हो त, हामीभन्दा मुनिका बच्चाहरूलाई थाहा छ त। 52 सालबाट यिनीहरूको युद्ध सुरु भयो भन्छन् है, युद्ध सुरु भयो यिनीहरूको। अनि हजुरको 45-46 सालमा जन्मिने मान्छेहरू 52 सालमा जन्मिने मान्छे नि 62 सालमा भनेपछि त माओवादी भएपछि त भत्ता चोरले भाग्नुपर्ने अवस्था थियो। अनि त्यसपछि आएर तिनीहरूले जुन त्यो किसिमको तिनीहरूले त्यति बेला गरेको आफ्नो कार्य थिए नि, त्यो कार्यहरूले चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो कि पार्टीलाई भनेर नाम फेरेको जस्तो लाग्छ। मेरो त सोचाइ, म धेरै बौद्धिक मान्छे पनि होइन, कुनै राजनीतिक विश्लेषक पनि होइन, हेर्नुहोस् होइन, म त एउटा सोझो सिपाही हो। सिपाहीले बुझेको कुरा के सिधा बुझ्छु, सिधै बुझ्छु, त्योभन्दा दाहिनेमा केही पनि बुझ्दैन।
थोरै हामी राजनीति भाषा हामी बोल्दैनौँ, डिप्लोमेसी हामीसँग छैन, सिधा जे देख्यो त्यही भन्यो, त्यही भएर सिपाही भनेको।
छैन, सिधा त्यही भन्ने हो, त्यही भन्ने। हजुर
र मैले चाहिँ थोरै मलाई पनि जान्न मन लागेको र धेरैजनालाई चाहिँ त्यहाँको पूर्वको होइन एउटा इतिहास हो त्यो जुन अघिको घटना भन्नुभयो नि यहाँले, त्यो चाहिँ हाम्रो साथीहरू वीरगति प्राप्त हजुरहरूले रेस्क्यु गरेर लानुभयो कि के गर्नु, डेथ बडीहरू उकाड्ने कस्तो हो कति
हजुर। होइन, अब यस्तो भयो, त्यो त हामीले रेस्क्यु गर्नै त पऱ्यो नि, हामीले नै गर्यो। अब कोही चाहिँ हजुरको चाहिँ अब लगभग अब त्यहाँबाट चाहिँ हजुरको युद्ध सकिएपछि आफै आउनु हो।
हो
कसैले आफ्नो साथीलाई नै ढाड भाँचिया छ बोकेर ल्याएर आएको घटना पनि छन् त्यहाँ। कसैले चाहिँ अझ तपाईँको हतियार चाहिँ हजुरको घाँसहरू तिनी उसको त्यो खरहरूको उसमा बिचमा हालेर त्यो बोकेर ड्रेसहरू छैन र त्यो हिसाबले चाहिँ घर पनि ल्याएर आउनुभयो हतियारहरू।
भनेको कसैले नदेखोस् भनेर अब थाहा नपाओस्, बाँच्न चाहिँ पर्यो है
घाइतेहरूले आफ्नो हतियार चाहिँ जोगाएर ल्याउनु भयो। कसैले चाहिँ हतियारको चाहिँ तपाईँको भित्रको चालपाल पूर्जाहरू फालिदिएर अलग गराएर पनि उ गरिदिनु भयो।
चालहरूको।
अब भन्दा त्यहाँ जति पनि लड्दाखेरि त्यो सिपाही जति हुनुहुन्छ नेपाली सेनाका सिपाहीहरू, उहाँलाई राष्ट्रभाव राष्ट्रप्रेम चाहिँ भएकै हो।
त्यहाँ भनेको क्याप साहबको नेतृत्वमा गएको, उहाँ मेजर साहब भइसक्नु भएको, मेजर साहबै भनौँ न, मेजर साहबकै डेथ भएको होइन।
मेजरै भइसक्नु भएको थियो, मेजरै उपेन्द्र राणाबाट।
बाबा। अनि प्रहरीहरू चाहिँ कहाँ उता हजुर ब्यारेकमा त बस्दैन, सँगै युनिफाइड त होइन नि त्यो, युनिफाइडै हो, ब्यारेकबाटै गएको सँगै एसएलआर बोकेरै जाने टिम,
हजुर, युनिफाइडै हो, युनिफाइड। यसलाई होइन, उनी पनि अब आर्मीसँग तालिम गरेर अब हामी त हुन् गरे, उनी पनि हामी जस्तै हामी आर्मी ड्रेसलाई उनले अलिक कम तालिम गरायो, हामीले अलिक धेरै तालिम, त्यही फरक, उनलाई पनि फेरि ल्याएर तालिम गराइयो।
आर्मी नै भनौँ न, हामी नै हो, हामी नै हो नि, धेरै तालिम गर्यो एकदम त्यही हो, त्यही हो, सबै हो।
त्यो युवान थिए साथीहरू, अब सुरक्षाका साथी एउटै हो।
लड्न त किन नेपालीका छोरा गोर्खालीका छोरा सबै एउटै त हुन् नि, उताका त पनि त माओवादीहरू लड्ने पनि त दाजुभाइ त जोसिला त हुन् नि त, अनि होइन र त्यो साँच्ची नै भन्ने गर्ने तलको लड्ने दर्जा त उताको पनि त खतरै त हो नि, बिना चिउराको भरमा त्यत्रो ठाउँमा लडेर बन्दुक समात्न आइपुगेको छ होइन र, त्यो पनि त।
हो, नेपाली नै हुन्। हजुर हजुर, उनीहरू पनि हो नि। हो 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 हो
र त्यस पछाडि त्यो जुन तलबाट टोलीहरू आउनुभयो नि हजुरहरूको, त्यो पासपोर्ट पुकार्दै भित्र लग्यौँ भन्नुभयो नि हजुरहरूको, डिस्टेन्स कति थियो तपाईँको ब्यारेकबाट त्यो लडाइँ परेको ठाउँ चाहिँ?
हजुर हजुर। लडाइँ परेको त त्यो 8-10 किलोमिटर हो। अब उहाँबाट अलिकति आउनु, हामी चाहिँ अलिकति पर गएर अब
भनेको लगभग ऊ सुनिने गोली नै ड्याङडुङ सबै सुनिएको थियो हजुर।
होइन खोलाको भए हुनाले त्यो फायरिङ सुन्नेन।
उतिखेर कन्ट्याक्ट त भयो
कन्ट्याक्ट चाहिँ भयो, कन्ट्याक्ट हुन बित्तिकै हजुरको अब सिपाही भएकोभरि उता उ गर्नु गएको छ, अनि त्यहाँ कति हुन्छ त, त्यहाँ त अब त्यो सिपाहीलाई त सामेल गरेर त त्यहाँ त थप त लान पर्यो, थप लाने बेला त सकिए। अब भन्नाले लडाइँ नै अब तिनीहरूको त एकैछिनमा हुन्छ नि, एम्बुस भने रापिड गतिमा हान्ने त हो तिनीहरूको।
अब ब्यारेक छोडिदिने भने ब्यारेक लैजाला भन्ने डर फेरि थोरै भयो भने अब तपाईँहरू
अब फेरि ब्यारेको अर्को टोली यता अर्को बसेको छ कि, अब त्यो ड्युटी त हटाउनै भएन त्यहाँ, अब त्यहाँ ड्युटी राखेर बाँकी रहेका पठाउने त हो। अनि त्यो भएन,
फेरि बाँकी पनि थोरै कुरा पनि हिँड्ने कुरा भने 10-15 जना जान पनि त मिलेन, लडाइँको गर्न जानु हो एक्ज्याक्ट।
मिलेन मिलेन, अब त्यत्रो लडाइँ परिरहेको छ, 10-15 जना त फेरि अब त्यो हिँड्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि चाहिँ हजुरको
ए त्यसो गर्दा अलिकति समय लम्बियो,
लम्बियो, अलिकति समय त लम्बिहाल्यो नि।
भनेको 2-3 घन्टा जति लाग्यो हजुरहरू त्यहाँ उ गर्न सबै गरेर।
अब त्यही त कि लडाइँको डिटेल त अब थाहा पाउनै लाग्यो, अब 1-1.5 घन्टा जति त लागि नै हाल्यो। अब त्यो कन्ट्याक्ट हुँदाखेरि अब सेटले टिपेको छैन फेरि, अब त्यो सेट लगाएर फेरि उनीहरूले मोनिटर गरेका छन् होइन, उनीहरूले लगाएका छन्,
हो अनि सबै कुरा गाह्रो छ त, अझ अर्को एम्बुस पनि हुनसक्छ माओवादीको
अब फेरि वर पनि हुनसक्छ, यता जान्छ भनेर यता त पहिले राखेकै हुन्छन् नि त उनीहरूले त।
गरिदिन्छ।
अनि त्यो भए हुनाले चाहिँ त्यसमा चाहिँ यस अलिकति क्षति चाहिँ ठुलै भयो, दुईतिरकै भयो क्षति।
एकदम
अब हाम्रो मात्रै, हामीले त अब यताको सङ्ख्या गर्ने हो र उतातिरको सङ्ख्या नगर्ने मात्रै हो,
उनीहरूलाई थाहा होला। कतिपय त पछि त्यहाँबाटै आएको पनि त्यो सेनामा भर्ती भइसक्नुभयो, सँगै एउटै ठाउँमा आइसकेपछि।
उनीहरूलाई थाहा होला। सँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ उहाँहरूले पनि यो कुराहरू स्वीकार्नुहुन्छ पछि।
अनि त्यस पछाडि
अब यो चाहिँ उहाँहरू कति उहाँहरूसँग पनि अब हामी त बस्यो पछि त आखिरी आफ्नै दाजुभाइ त हो, उस्तै कपडा लगाइदिएछ
हो पछि पछि सेना भइएको नि, पछि त उहाँहरू राजनीतिका कुरा त गर्नुहुन्न नि त उहाँहरू, किन भन्दा सकियो,
गर्नुहुन्न। उहाँहरूलाई पनि त माया छ त, लड्नेलाई त माया छ त राष्ट्रको त।
देशको छैन, देशकै लागि लड्या,
लडाउनेलाई पो भएन त भनौँ, लडाउनेलाई भएको भए किन लडाउँथ्यो त नि? लडाउनेलाई राष्ट्रको माया भए किन दुई भाइ त लडाउँदै लडाउन? त्यो वार्ता प्रक्रिया हुने रहेछ पछि त। पछि लडेर जितेर त भएन नि त, पछि त 12 बजे गर्नु पऱ्यो, के गर्नु पऱ्यो, दिल्ली गएर सम्झौता गरे, के गरे, अरू जनता उठेर आउनु पऱ्यो।
यहाँका अरू जनता उठेर आइदिनु पर्यो,
त्यही जनता उठाएर पहिले गराए भए हुन्थ्यो होइन।
किन तिनलाई नै मार्न पर्थ्यो।
आखिरी त त्यसको लडाइँ भने त के रहेछ भने त्यही राजा लडेर हटाउनु रहेछ, अरू त केही रहेछ त, अरू के रहेछ त? केही छ, केही देखियो त सर?
अनि
अरू त मैले त खासै केही देख्दिनँ अहिलेको प्रगति
करोडौँ अरबौँ छ, कहाँ कहाँ के के खरबौँ छ भन्ने लास्टमा केही रहन्छ।
केही रहन्छ त। आखिरी राजा जानुभयो, गएर बस्नुभयो होइन। अब चाहिँ अब त्यसपछि आएर पनि अब के के नै अब पुरै चाहिँ हजुरको काया पलट हुन्छ। 10 वर्षमा दक्षिण एसियाको सबभन्दा ठुलो शक्तिशाली राष्ट्र सबैभन्दा चाहिँ विकसित हुन्छ भन्नुहुन्थ्यो। प्रचण्डजीको भाषण त अहिले आइरहन्छ क्लिप। खै त अब हामी त झन् झन् कङ्गाल हुँदै गएको जस्तो लाग्छ।
झन् विदेशमा एयरपोर्टमा लर्को छोरो बच्चा बच्चा च्यापेर बच्चा फाल्दै।
ल अब छैन, अब रोजगार सबै बन्द भइगयो हजुरको। रोजगार बन्द भएपछि त जाम त पऱ्यो त नि। त्यो जाँचको बेलामा गएर घटना भएको थियो र ठिकै छ पूर्वतिर हामी त गएनौँ त्यति बेला त।
तपाईँ जानुभएको थियो?
अब
म त्यसको पनि अलिकति कुरा गरौँ न। अनि
सुरुङ्गाको त हजुरको अब छोटो मात्रै कुरा गरौँ। अब एसएलसी गार्डको अन्तिम दिन परीक्षाको चाहिँ क्वेसन पेपरहरू लगेर गएको टोली चाहिँ हाम्रो 7-8 जना चाहिँ अब त्यो गाडीमा गएको त्यो जाँच टोलीलाई त्यो जमिन मुनि नै खनेर बाटो मुनि चाहिँ एम्बुस पारेर अनि गाडी नै चाहिँ पल्टाइदिए।
हुन्छ,
त्यसपछि फायरिङ भएको छ। अनि पछि त्यो लासहरू चाहिँ हामीले उसमा ल्यायौँ र ब्यारेकमा ल्याएर पछि त्यहाँबाट हुनु हो। त्यो चाहिँ अन्तिम घटना भनौँ। अब यो हजुरको चैतबाट त हजुरको आन्दोलन सुरु भयो त, 19 दिने आन्दोलनै सुरु भयो चैतको। अब एसएलसी त्यही फागुन अन्तिम हो कि चैतको सुरुवात त्यस्तोतिर थियो मलाई ठ्याक्कै सकिने बेला त्यो लास्ट हो।
सकिने बेला भनेको हजुरकै पल्टनको डेथ भयो कि कुनको भयो त्यो चाहिँ?
जबरजङ र बाहिनी हामी सँगै थियौँ। जबरजङको टोली हो हाम्रो। जबरजङ भने त मेरै पल्टन सुरुको मदर युनिट हो, पछि बाहिनी त्यहीँ त्यहीँ थियो।
आफ्नै पल्टनको, आफ्नै अनि
हामी एउटै कम्पाउन्डभित्रको साथीहरू हो। त्यति बेला पछि त यो अन्तिम लडाइँ, अन्तिमतिरको लडाइँ हो त्यो चाहिँ।
कतिजनाको डेथ भयो त्यो चाहिँ?
मलाई 6 जना जस्तो लाग्छ है, 6 जना साथीहरू हुनुहुन्थ्यो।
6 जना है। अनि कति डिस्टेन्स कति थियो त्यहाँ सुरुङ्गा?
सुरुङ्गा त हजुरको हाम्रो चारलीबाट चाहिँ अब 5-10 किलोमिटर जति लगभग 6-7 बिर्तामोड भयो, बिर्तामोडबाट यता 15-20 किलोमिटर छ होला जस्तो लाग्छ मलाई, ठ्याक्कै वेकिङ त भएन, 15-20 किलोमिटर।
है।
अब उनीहरूले त फेरि के गरेछन् भन्नुहुन्छ भने त्यो यता सुरुङ्गा त्यो भयो, अनि त्यो यो प्रहरी चौकी हाने फेरि हेर्नुहोस् बिर्तामोडको प्रहरी चौकी बिहान नै उज्यालो हुँदा बेलामा हान्दाखेरि त्यहाँ के गरेछन् भन्नुहुन्छ भने यता यो चारली र बिर्तामोडको बिचमा चाहिँ हजुरको बुटाबारी भन्ने छ, त्यहाँनिर ल्याएछन् एउटा ट्रक तेर्साएछन् बाटामा, अनि त्यो ट्रकमा आगो लगाइदिए, अनि बिर्तामोडको प्रहरी चौकी हाने।
ओहो,
आर्मी लोगको ट्रक गयो अब त्यहाँनिर, त्यहाँबाट जाने भने आगो लगाएर बाटो अवरोध छ, अनि आर्मी चाहिँ हजुरको तपाईँको तलबाट झरेर त्यो चिया बगानतिरबाट अनि हजुरको फाइल फर्मेसनमा सिधै जाँदाखेरि अब त्यहाँ सकिसकेको छ झापझुप के त्यो। अब प्रहरीहरू त बिचरा ट्राफिक टोली अब थोरै बसेका हुन्छन्, त्यस्तो बेलामा झुक्काएर च्याप्पै पारिसकेपछि त अब कति बेर लाग्यो त नि त्यहाँ।
कति समय अब लडाइँ लड्ने हतियारै हुँदैनन्, लड्नको लागि त हुँदै होइन नि उनीहरू।
लड्नलाई हदै होइन नि प्रहरी, अब उनले चिन्दैनन् कि, उनले चाहिँ अब त्यो प्रहरी यिनलाई गर्ने होइन, यो शिक्षकलाई शिक्षक पनि चिनेनन् होइन, शिक्षकलाई चिने त चिनेनन्, अनि त्यसपछि आएर अब त्यो ट्राफिक प्रहरीलाई चिनेनन्, घरमा बसेको किरेपुत्रीलाई चिनेनन्, बच्चा बालबालिका त्यस्तो ठिकै छ। त्यो कुराहरू त अब भयो, अब त्यो द्वन्द्वको क्रममा तिनी कुराहरू चाहिँ अब त्यो तिता तिता मिठा अनुभव कुराहरू हो।
भयो, अब जे राम्रा पनि भए नराम्रा पनि भए, लडाइँ फेरि नापे तौले जस्तो नहुँदो पनि रहेछ, फेरि स्वार्थद्वारा गाइडेड भएका झन् डेन्जर हुने भए, नियमसङ्गत नलाग्ने, हल्लामा धेरै बिकाउने नेपाली फेरि। अनि के लाग्छ ती दिनहरू फर्किएर आउँदाखेरि चाहिँ यसो हेर्दा यस्ता दिन आउँछन् जस्तो लाग्थ्यो त्यो लडाइँको समय हेर्दाखेरि?
त्यति बेला त साँच्चीकै भन्दा लाग्दैन थियो,
बाँचिन्छ जस्तो पनि लाग्दैन है त्यो चारैतिर।
बाँचिन्छ जस्तो पनि लाग्दैन थियो। अब त्यो कहाँ गएर टुङ्गिने भन्ने नै थाहा थिएन, जीवन कहाँ गएर टुङ्गिन्छ भन्ने थाहै छैन। सँगै हिँडिरहेको साथी चाहिँ फल्नु ठाउँ मऱ्यो भनेर भन्छन्, अब एक दिनकै यता यो यति ठाउँ यो मऱ्यो उति ठाउँ ऊ मऱ्यो भन्दा त हजुरको त्यो 2181 पऱ्यो त्यति बेला फेरि युनिटी पावर अलि अलि राम्रो के, अलि जस्तो बिहेदान नगरेको जोसिलो, त्यति अरू जिम्मेवारी थिएन, त्यही मात्रै थियो।
जिम्मेवारी थिएन, अरू जिम्मेवारी खालि देश मात्रै भयो
एउटा चाहिँ आमा बुवा रुनी हो, घर परिवार आफूभन्दा मुनिको केही पनि थिएन। त्यो भएर हजुरलाई हजुरहरूको लटदेखि जुन हजुरको 61 सालसम्म जुन भर्ना भयो भने हामी पछि चाहिँ गऱ्यौँ नि, त्यो टोली सबै त्यस्तै त थियो नि। अलिकति पुरानो हामीभन्दा सिनियर सरहरू चाहिँ उहाँहरूको पारिवारिक उसमा हुनुहुन्थ्यो। हामीहरू त हजुरको 59मा 3 चोटि जति, अब 60मा 3-4 चोटि भर्ना खुल्यो। त्यसले गर्दाखेरि त त्यो टोली त त्यस्तै बिहेबान नगरेका भर्खरका जोसिला होइन, फुर्तिला गोर्खाली भयो जस्तो लाग्छ कि मलाई त्यति बेला।
एकदम। त्यतिखेरको टोली चाहिँ लड्नै बना जस्तो भएको थियो क्या, उताका पनि हाम्रै टोली पऱ्यो, उताबाट लड्नेहरू पनि ठ्याक्कै एज पनि त्यही त पऱ्यो त।
लड्ने बना हजुर हो, त्यही पऱ्यो, त्यही
अब पछाडि जन्मेकाले हुने कुरो भएन, पहिलाका चाहिँ अब आउने कुरो भएन भनौँ
हजुर। तर हाम्रो लट जुन हाम्रो यो टोली छ, यो टोलीले चाहिँ यो टोलीले चाहिँ धेरै दुःख कष्ट पनि भोग्यो। र अहिले आएर पनि फेरि के भयो भन्दा त्यही टोली फेरि त्यही जुन हाम्रो त्यही पिरियडमा जन्मेको टोली चाहिँ अब नेपालमा भन्दा पनि अब वैदेशिक रोजगारको लागि विदेश प्लान भए, पारिवारिक माया मोहभन्दा चाहिँ उतातिर बढी भयो। अब हिजो द्वन्द्वमा जाँदाखेरि पनि अब उतातिरको पक्षमा हिँड्ने नि, अब पारिवारिक परिवार कहाँ थिए के थिए छोडेर उनीहरू गएकै थिए होइन, द्वन्द्वमा जाने। सेना प्रहरीमा जाने पनि हामीले परिवारहरू छोडेर घर त आउनै पाइएन। त्यो भए हुनाले घरको मायामा चाहिँ राम्ररी बस्न नपाएका टोली भने हामी नै हो जस्तो लाग्छ हजुर, हामी नै हो जस्तो लाग्छ।
एकदम। त्यस पछाडि यहाँको पहिलो प्रमोसन चाहिँ कस्तो रह्यो, कहिले हुनुभयो पहिलो प्रमोसन लेसनायक?
ए म हजुरको लेसनायक चाहिँ हजुरको यही 2063 साल कार्तिकमा चाहिँ पहिलो प्रमोसनमा लेसनायक भएँ। दोस्रो चाहिँ हजुरको 68मा हजुरको नायक भएँ। अनि हजुरको 74 72तिर चाहिँ म हल्दार भएँ। त्यसपछि अनि 74तिर स्टाफ भएँ 74तिर। अनि त्यसपछि हजुरको पछि चाहिँ म जमदार भएपछि निस्किएँ।
जमदार भएपछि किन छिटै निक्लिनु भयो त? अब जेसियो भएपछि त पल्टनमा बसेर खाने हो भन्ने हुन्छ नि एउटा कन्सेप्ट।
त्यस्तो होइन हजुर, एउटा निश्चित अब के थियो भनेपछि अब आफ्नो एउटा ऊर्जावान शरीर राष्ट्रको लागि दिएँ। अब नेपाली सेनामा के रहेछ भन्नुहुन्छ भनेपछि अब साँच्चीकै भन्दा अब परिवारै केही नभएको भए त मजासँग त्यहाँ बसेर पनि चाहिँ गर्न सकिन्थ्यो होला। पारिवारिक बच्चाहरू दुईवटा बच्चा छन् मेरा, मेरो श्रीमती। अब खुवाउँदा पढाइ खर्च छैन, पढाउँदा खुवाउने खर्च छैन। त्यसले गर्दाखेरि चाहिँ अब मलाई अब यहाँ बसेर चाहिँ अब त्यो राष्ट्रलाई जुन दिन ऊर्जामान शक्ति दिइयो, अब चाहिँ म बाहिर गएर केही गर्न सक्छु है भनेर चाहिँ म अब बाहिर अब आफ्नो भविष्य खोज्दैछु। अब बल्ल बच्चा बच्ची पढाउँदै पनि अब फेरि आफ्नो चाहिँ भविष्य खोज्दैछु। अब व्यापार गर्ने कि अब विदेशतिर जाने कि के गर्ने त भन्ने कुरा हाम्रो त्यही त हो नि। सिपाही त जान्छ जान्छ, आउँदाखेरि त्यही झोला त्यही झोला बोकेर आउँछ, त्यही झोला बोकेर आउने त हो।
एउटा ट्याङ्कको हातमा समात्यो जाँदा पनि त्यो आउँदा पनि त्यही
ट्याङ्क किनेर लगेर समात्यो, आउँदा त्यही ट्याङ्का ल्यायो आयो।
पहिला गएर नाम लेखेर राख्यो, हरियो रङले नाम लेख्यो।
हरियो रङले नाम लेखेको चाहिँ ट्याङ्क, त्यो ट्याङ्क अझै पनि छ मसँग। अनि त्यही ट्याङ्क चाहिँ ल्याउने अनि आउने त उनीहरू खासै।
पहिलोचोटि आफै किने भएर माया पनि धेरै लाग्छ है।
यहीँ लगनखेलमा हजुरहरूलाई पनि सायद किने होला त्यो चाहिँ।
यहीँ हो हामीले किने,
त्यहाँ किनेको 200-300 कतिको त्यो हजुर, त्यहाँ चाहिँ पुरै लाइन लगाएर 100जना 100वटा ट्याङ्कमा हाम्रो चाहिँ 100 चाहिँ डिल खेलाएर हिँडालेको थियो। त्यो ट्याङ्क बेच्ने मान्छेलाई ल्याएर कुच्च्यो बिग्रियो भनेपछि यो हुँदैन, नत्र भने चाहिँ हुन्छ भन्दा हाम्रो फौज त्यता लगेर जाँदाखेरि त्यो केही भएको थिएन। अहिले पनि दह्रो छ त्यो।
माथिबाट मान्छे उफ्रिँदा नि केही नहुने ट्याङ्क।
त्यस्तो खालको छ अहिले पनि छ त्यो हजुरको।
लेख्ने पनि जानेकोले राम्रो आर्ट गर्ने लेख्थ्यो नि है, जसले बा लेख्यो भने त जस्तो भए हुने भयो नि, त्यो चाहिँ मान्नुपर्छ है।
हजुर हजुर हजुर। पल्टनमा चाहिँ हजुरको के छ भन्नुहुन्छ भनेपछि हामीलाई एउटा के छ, त्यति बेला सेनामा त दुःख भयो, तर जुन चाहिँ हामीलाई अब विकसित राष्ट्रका सेनाहरूको तुलनामा हेर्दा हामी त मिसनतिर पनि गइयो, युएन मिसनहरूमा पनि गइयो। त्यहाँ जाँदा हामीले त कति काम गरेका रहेछौँ भन्ने कुरा त अरूसँग हेर्दाखेरि चाहिँ अचम्म लाग्छ कि। अब जलसेना भनेर खोलामा फाल हाल्ने काम पनि त्यही सिपाहीले गरेको छ, वायुसेना भनेर चाहिँ हजुरको चाहिँ अब हेलिकप्टरमा झुन्डेर उहाँ आकाशबाट फाल हाल्ने त्यही सिपाहीले गरेको छ, स्थल सेना भनेर पैदल पनि त्यहीले हिँडेको छ।
हेलिकप्टरबाट जम्प
नेपाल त कति भाग्यमानी के है, गोर्खालीको छोरो अब वाक्य नै त्यही छ, जित्न रगडा उठ्न तगडा भनेको छ। अहिले चाहिँ तपाईँको सिपाही कहिले त्यो नालीमा पनि गएको छ, बाटो खन्न पनि गएको छ होइन। अब वन जङ्गल फाँड्न पनि गएको छ, हर कुरामा के इन्जिनियर सबै आफै इन्जिनियर।
इन्जिनियरिङ आफै गरेको छ चाहिँ।
अब हजुरको अब गाह्रो लाउने, घर बनाउने, काठ चिर्ने, उता बन्दुक पनि पड्काउने। तर अरू यिनी भारतहरू अरू देशहरूका सेनाहरूलाई मैले हेर्दा जुन यो कम्याट छ नि स्पेसल लड्ने भन्ने फौज, तिनीहरूलाई चाहिँ तपाईँको यो यस्तो लहार लुहुर काम लगाउनु रहन्छ कि जलसेना छुट्टै छ, वायु छुट्टै छ। भित्र पनि हजुरको त्यो जुन चाहिँ सिभिलियनहरू छन् तिनी अब उनीहरूको एटिएमहरू सबै कुरा व्यवस्था चाहिँ अरूले गरिदिने कि, तर हाम्रो मात्रै यो सबै चिज गर्ने, सेवा सुविधा थोरै होइन, सबै चिज फेरि त्यसैले गर्नुपर्ने। अनि त्यही भएर सिपाहीको चाहिँ हजुरको मलाई चाहिँ एउटा के लाग्छ भन्नुहुन्छ भनेपछि यो राष्ट्रमा सिपाही भएर चाहिँ धेरै कुरा सिकेँ मैले होइन। मलाई फेरि यो गर्व छ कि यो जन्ममा म जन्मेर यो माटोको लागि अलिकति पसिना चाहिँ मैले यो राष्ट्रलाई दिएँ, जति सक्छु त्यति दिएँ मैले, थोरै भए पनि मेरो पसिनाको बोझ चाहिँ यो राष्ट्रको लागि रह्यो भन्ने कुरा लाग्छ। अनि यो सिपाही भने के रहेछ भन्नुहुन्छ भनेपछि फौजी भनेको, फौजी भनिन्छ नि हामीले, फौजी भनेको टाढाबाट हेर्दाखेरि चाहिँ त्यो डर लाग्दो हो के हो के हो जस्तो, नजिक आएपछि हेर्दा रहर लाग्दो, कोखामा आएर बस्दा हजुरको भर लाग्दो रे कि यो जनताको लागि के।
आहा, कस्तो राम्रो, यो आफै बनाउनु भयो यो राइम के छ?
हेर्नुहोस् लगभग अब मैले चाहिँ यसो यो कुराहरू चाहिँ
मेरो कसाबले भन्नुहुन्थ्यो क्या, सिपाही भनेको ऊ त्यो जङ्गलमा लुक्ने हो भन्नुहुन्थ्यो क्या, ड्रेस हरियो छ नि यो बजारमा देखाउने होइन भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
जुन लडाइँको समयमा सेना ल्याएर बिचमा राख्यो नि त हाम्रा कमजोरी हुन्छन्, केही हुन्छन्, थाहा सबै थाहा हुन्छ नि त बाहिर, त्यो भएर त्यहाँ राख्नुपर्छ भन्नुहुन्थ्यो क्या, परेको बेला ल्याउने हो, आएपछि हतियार नउठाएर सबै आफ्नो घर छिराउनु भन्नुहुन्थ्यो क्या।
हजुर हजुर हो हो। त्यो टाढाबाट राख्दाखेरि चाहिँ हजुरको चाहिँ डर लाग्दो, ओहो के के नै छ, क्यामोफ्लेज गरेको छ, बुट हालेको छ, टाढाबाट बन्दुक बोकेको छ, खुकुरी बोकेको छ होइन। नजिक आएर हेर्दाखेरि आहा कति राम्रो जस्तो त्यहाँ, सर्लक्क ज्यान परेको, पुरै मेडिकल फिटनेस छ, ट्रेनिङ सब कुरा छ, टक्क बन्दुक बोकेको छ, हेर्दा चाहिँ रहर लाग्दो, ओहो म पनि हौँ जस्तो।
ज्यान सलक्क
अनि त्यसपछि कोखामा राखेपछि भर लाग्दो, म त आर्मीसँग छु, फौजीसँग छु त, मलाई यहाँ कसैको डर छैन। हिजो हेर्नुहोस् न, हिजोको घटना 23 गतेपछि 24 गतेको घटना हेर्नु न। 24 गतेको घटनामा तपाईँ साँच्चै भन्नुहुन्छ भने देश त लथालिङ्गै भइसकेको थियो। राज्य सञ्चालन गर्ने मन्त्री प्रधानमन्त्रीहरूलाई त सेनाले हेलिकप्टरमा उठाएर चाहिँ लगेर सुरक्षित स्थानमा लगेर उनीहरूलाई सुरक्षा गरिसकेको छ। हेर्नुहोस् है, जनतालाई के छ भनेपछि अब सेनाले मार्दैन, गोली हान्दैन भन्ने छ। अब नभए के छ भनेपछि यो आन्दोलन कन्ट्रोल गर्छ भन्ने छ। अनि उसको चाहिँ तपाईँको के भयो भने चाहिँ अस्ति पनि त त्यो सेनाले कन्ट्रोल गरेकै त हो नि। हेर्नुहोस्, अब तपाईँको के छ भन्नुहुन्छ भनेपछि अब कहिलेकाहीँ यो आरोप लाउँदा मलाई चाहिँ अलिकति तनाव आउँछ, किनभने त मलाई यो राष्ट्रप्रति त मलाई माया छ, यो राष्ट्रमा सेनाले म जस्तै सिपाहीले दुःख गरेको छ, त्यही सिपाही छ त्यहाँभित्र, खाइ नखाइ पानीमा भिजेर चाहिँ आएर बाटोमा आएर चाहिँ तपाईँको खटेर बसेको छ। तपाईँको यो हाम्रो देशको लागि साँच्चीकै चाहिने भने 5 लाखभन्दा बढी चाहिन्छ सर सेना। यति सेनाले अब यत्र देशभरिका कैदी बन्दीहरू चाहिँ कारागारहरू सुरक्षा गर्नु पऱ्यो, त्यति बेला भिआइपीहरू सुरक्षा गर्नु पऱ्यो। एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टमा आयो झोस्याबा सिद्धिया थियो थिएन, त्यो जोगा यत्र आयल निगमका डिपोहरू थिए तिनमा आगो लागि भएको भए तिनी जोगायो। राष्ट्रपतिको चाहिँ तपाईँको राष्ट्रपति निवास जोगायो, प्रधानमन्त्रीको निवास जोगायो, सभामुख राष्ट्रिय सभा अध्यक्षको निवास होइन, धेरै कुराहरू त जोगायो नि सेनाले। ठुलो घटना हुनबाट त जोगायो नि।
10 वर्ष त्यत्रो जोगा त रहेछ त, एकै दिन मात्रै त्यत्रो लाउँदो रहेछन् पायो भने नेपालीले आएको 10 वर्ष त देश जोगाएकै त रहेछ त, त्यो त सबै त्यो त।
त्यति बेला पनि त्यही त, त्यति बेला चाहिँ अलिकति आधिकारिक थियो, किन सङ्कटकाल घोषणा गरेको थियो नि, सङ्कटकालले गर्दा जोग्य।
हो,
अस्ति त कसले लगाइदिन्थ्यो सङ्कटकाल? सङ्कटकाल गाउँले मान्छे नै टाप छन्, कसले लगाइदिने सङ्कटकाल?
एउटा सिपाही बाहिर मर्या भए त आर्मीले युएन सहितको रेस्पोन्सिबल जवाब दिन पर्थेन संसारभरि, किन कसरी आर्मी बाहिर आयो भनेर। आर्मी बाहिर आउन पाउँछ?
होइन होइन, एउटा आर्मीको गोलीबाट ल कुनै जनता मारिएको भए होइन, सरकार छैन, सबै अब अघिल्लो दिन कोहीले अघिल्लो दिन राजीनामा दिएछन्, कोहीले पछिल्लो दिन गएछन्, उनलाई कसरी जोगाउने भन्ने छ, उनलाई लहर तानातान पार्नुपर्ने छ। अनि त्यसपछि सिपाहीले चाहिँ तपाईँको त्यहाँ अब नेपाली सेना अन्तिम साहस भने नेपाली सेना हो, नेपाली सेनाले पनि चाहिँ गोली हानेपछि अनि त्यसपछि भोलि चाहिँ सम्झाएर मान्दासम्म त सम्झाएर रोकेकै छ होइन। अब नसम्झेको ठाउँमा त्यो एउटा सानो कुरालाई रोक्दाखेरि भोलि जनतालाई गोली हानेको भएपछि त भनौँ अस्ति दुर्गा प्रसादजीले भनेको एउटा चाहिँ अन्तर्वार्तामा सुनेको थियो, नेपाली सेनाले चाहिँ यो असाध्यै राम्रो चाहिँ उ गर्यो भनेर भने एउटा कोही कोही कुराहरू चाहिँ मलाई त्यो चाहिँ राम्रो लाग्यो कि उहाँले चाहिँ भने एउटा मैले सुनेको थिएँ।
अनि त्यही त, अब तपाईँले मलाई चाहिँ कन्सर्न लागेको भर्खरैको रिपोर्टले के भन्छ भन्दा सेनाले सहयोग गरेन भन्छ। अनि के गर आएन अरे बाहिर, अनि सेना चाहिँ चल्ने उही प्रहरी जस्तो जतिखेर पायो कुदेर आउँछ कि सैनिक ऐनद्वारा चल्छ कि के छ हो सेना?
के सहयोग गर्नुपर्ने सेनाले? हजुर, सैनिक ऐन छ, राष्ट्रिय सुरक्षा परिषद भन्ने छ त्यहाँ, त्यसमा चाहिँ तपाईँको मिटिङ बस्नुपर्ने होला, त्यहाँबाट परिचालन गर्नुपर्ने होला, आदेश दिनुपर्ने होला, कतिसम्मको कता परिचालन गर्ने, कति सेना छ आफूसँग, आफ्नो आफ्नो सेना कति छ होइन, सेनालाई कुन किसिमको स्रोत र साधन छ, जनता कतिको आवेगमा छन्, त्यो भन्ने कुरा त भित्र चाहिँ तपाईँको त्यो तिनीहरू उहाँहरूलाई थाहा हुनुपर्ने हो कि होइन।
यो विज्ञ भन्ने छ नि शब्द नेपालमा, विज्ञ कस्तो लाग्छ तपाईँलाई? विज्ञ भन्नेहरूले कसरी त्यो हचुवाकै भरमा दिन्छन् होला कि कम्ती अनि अध्ययन गर्न पर्ने होइन र सेना केले चल्छ भनेर?
अब विज्ञ चाहिँ उहाँले त अब उहाँहरूले गरेको पिएचडीलाई चाहिँ मैले एक सम्मान गर्छु, उहाँको नमस्कार छ। उहाँहरूले पिएचडी त गर्नुभयो, तर हजुरले भनेको जस्तो त्यो भित्र सिपाहीको लागि त सिपाही नै हो कि पिएचडी, सेनाको लागि त सिपाही नै हो पिएचडी गरे। सिपाहीको चाहिँ राइफल कुन हो, कहाँबाट गोली जान्छ, कुन गोली लाग्छ, कुन ठाउँमा हान्छ, कुन ठाउँमा तालिम गर्छ, कहाँ दौड्छ, कहाँ उठ्छ, कति बेला सुत्छ, उहाँले गएर त्यो विषयमा त गर्नु आएन नि त्यो विज्ञता। त्यो विज्ञता गर्न त्यहीँ गएर ट्रेनिङ गर्नुपर्छ, फेरि त्यहीँ गएर गर्नुपर्छ। त्यो एउटा सिपाही हुन तयार हुन जति समय लाग्छ त्यति चाहिँ उहाँले गएर त्यहाँभित्र ब्यारेकमा गएर त्यही सिपाही जस्तो भएर गरेपछि उहाँको त्यहीँ विज्ञ हो। त्यो बाहिरको विज्ञको हिसाबले चाहिँ त्यो सिपाहीलाई त्यो भित्र चाहिँ सेनाको बारेमा चाहिँ उहाँको विज्ञता चाहिँ मैले त्यति उपयुक्त देख्दिनँ।
बरु नबोलिदिने, थाहा नभएको सबै कुरा जान्दैन।
नबोलिदिने, थाहा नभएको कुरा नबोलिदिने कि जान्दैन, सबै कुरा सबैले जान्ने भए यो संसार किन यस्तो हुन्थ्यो र?
उहाँले बन्दुक पड्काउनु परेन, त्यो सिक्न पनि परेन, जे सिक्नु भएको त्यहीँ भन्नुहोस्,
परेन कि? परेन। सिक्न छ, इच्छा छ भने जाने ठाउँ पनि छ, फेरि जाने नि, त्यहाँ जाने, त्यहाँबाट विज्ञता लिने, त्यो अध्ययन गर्ने।
अध्ययन गर्ने सेना सम्बन्धीका है, तर नचाहिने कुरा चाहिँ नबोलिदिने
हजुर, नचाहिने कुरा गराएर जनताहरूलाई चाहिँ जनतालाई चाहिँ नचाहिने किसिमको भरम चाहिँ नछिरुन्। अझै पनि फेरि म दोहोऱ्याएर पनि भन्छु, यो राष्ट्र चाहिँ नेपाली सेनालाई एकदम माया छ। यो सुरुवातदेखि नै तपाईँ हाम्रा पूर्वजदेखि नै यो राज्य निर्माण गर्ने पनि यही सेना हो। यही सेनालाई यो राष्ट्रको माया सबैभन्दा बढी सेनालाई छ, जनतालाई पनि छ।
सेनालाई।
जनतालाई नभए होइन, त्यही जनता त हो नि सेना भने। हामीले बाहिर ल्याएको छ र सेना छैन नि। बरु हाम्रा दाजुभाइ बाहिर गएर सेना बनाएका छन्, तर हामीले त बाहिर ल्याएको छ कोही एउटा नेपाली नागरिकभन्दा बाहिर कोहीले सेना ल्याएको छ? अनि यही नेपाली नागरिक अनि यही देशको राष्ट्रको रक्षा गर्छु भनेर चाहिँ आफ्नो ज्यानको बलिदान दिने हिँडेका छन्, अनि त्यो सिपाहीलाई माया नभएर कसलाई हुन्छ त?
जनतालाई पनि छ, सिपाहीलाई पनि छ, बिचका बिचौलियालाई चाहिँ छैन।
बिचौलियालाई छैन। उनको स्वार्थको रोटी कहाँ सेकिन्छ त्यही मात्रै कुरा गरेर हिँडिदिन्छन्। त्यो आफ्नो रोटी सेक्ने कि त्यो राष्ट्रको हितको लागि बोल्ने त? त्यो भए हुनाले चाहिँ नजानेले चाहिँ नबोल्नुहोस्। जानेले चाहिँ हजुरको कोहीले चाहिँ जानेर बढी जानेर बिगार्नुहुन्छ, कोहीले चाहिँ नजानेर बिगार्नुहुन्छ कि। त्यो नजानेले पनि नबिगार्नुहोस् होइन, नजानेले नबोल्नुहोस्, जानेले पनि फेरि जानेर फेरि बुझ पचाएर चाहिँ नबिगार्नुहोस्। त्यो चाहिँ मेरो आग्रह छ विज्ञहरूलाई, आफ्नो स्वार्थको लागि।
आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थको लागि चाहिँ। त्यही त अस्ति नै भन्छ सेनापति नै यस्तो रे, उता उता के के भन्छ। अनि त्यो एउटा सिपाहीले कसरी बुझ्छ होला त्यो?
बिचरा रात दिन 24 घन्टा ड्युटी बस्या छ, 24 घन्टा खट्या छ, खाना खाएको छ कि छैन, बस्या छ कि छैन, केही छैन, त्यो थाहा छैन। एउटा सिपाही ड्युटी गर्ने सिपाहीलाई दोष दिएर हुन्छ? आगो लगानी को थियो त? अब यो अस्ति सुन्नुभयो तपाईँले मिडियामा, त्यो समितिमै छलफल गर्दाखेरि एकजनाले भन्नुहुन्थ्यो दलका नेता तोक्नु भएन, अब पूर्व राष्ट्रपतिज्यूको घर जलाउनु चाहिँ सर्टेन दलको नेता, अब गगन थापाज्यूको चाहिँ सर्टेन दलको चाहिँ कार्यकर्ता, अनि त्यहाँ त को आएर त जलाउन त फेरि?
यिनीहरूले 35 वर्षको लुटनपुरको त होइन नि, त्यसको त्यही आ त होला नि। यिनीहरू पहिला जति दिक्क लगायो नि, त्यही त यिनीहरूले सिकेकै त्यही त थियो नि पहिला, होइन र?
अब यिनीहरूले के गर्यो भन्दाखेरि हजुरको आफू आफूले आफ्ना आफ्ना नेताको खाएको देख्न नसकेका हुन् कि कार्यकर्ताले। उनलाई पनि भाग चाहिएको छ, उसले एउटाले माथि गएर बसेर खाइरह्यो भने त्यही भएर आएका त त्यहाँ कार्य अरू छन् र सबै त्यहीँ क्यामेराले कैद गरिरहेछ, पक्रिरहेछ, पक्राउ त खाइरहेछ नि त, फेरि अरू कसलाई लाउँछ नि त आरोप? बिचरा आरोप लाउने ठाउँै छैन नि त्यहाँ त।
फेरि यिनले नेपालका जनता कस्तो लाग्छ तपाईँलाई?
जनता चाहिँ हजुरको के थियो भने पहिला चाहिँ निकै हजुरको कसैले चाहिँ त्यो मोटिभेट गरेपछि त्यसै एकहोरो हो कि भनेर जान्थे, तर जनता धेरै सचेत भइसकेको छ। हेर्नुहोस्, जनता धेरै सचेत भइसक्नु भएको छ। जनताले चाहिँ हजुरको अब बिस्तारै बिस्तारै जनताले चाहिँ अब यो कसैको दास, कुनै पार्टीको दास बनेर चाहिँ हिँड्न हुँदैन भन्ने कुरा जनतामा चेतना आइसकेको छ। अब हामी नेपाली भएर बस्नुपर्छ भन्ने छ।
जनता जनतै हुनुपर्छ।
हामी यहाँ चाहिँ माओवादी, हामी चाहिँ कम्युनिस्ट पार्टी, हामी चाहिँ रासोपा, हामी चाहिँ नेपाली काङ्ग्रेस, हामी चाहिँ राप्रपा भएर बस्ने होइन। हामी नेपाली, एक दाजुभाइ अर्को दाजुभाइसँग मिलेर बस्ने हो भन्ने मात्रै छ। अहिले त्यो छैन।
हिजो रासोपालाई भोट हाल्यो नि, आजबाट नेपाली सकियो।
हो
अब चुनाव हाले भोट हालेको भोलिपल्ट सबैजना नेपाली, होइन र?
हजुर, सबै नेपाली हो नि, हामी नेपाली हो सबैजना।
अनि किन चाहियो पार्टी हामीलाई?
हामीलाई किन चाहियो? हामीलाई चाहियो होइन नि त पार्टी त, पार्टी हामीलाई चाहियो होइन हजुर।
भोट हालिदिन्छौँ, अहिले राम्रो गऱ्यो भने एउटाले गर्छ
भोट हालिदिन्छौँ, फेरि अर्कोचोटि छ त चुनाव।
5 वर्षपछि। तर नेताले भन्थे पहिला जनतालाई उल्लु बनाएँ, तर जनताले उल्लु बनाउँदा रहेछ नि त यिनलाई त, होइन र?
जनताले उल्लु बनाउने भन्दा पनि जनताले चाहिँ तपाईँको यिनीहरूको कार्यशैली, यिनीहरूले चाहिँ अब जबरजस्ती यिनीहरूले लादिएको शासन हामीले गरेको छौँ, हामीले राम्रो गरेका छौँ, हामीले सबै कुरा ठिक गरेका छौँ, साना यिनले केही बुझेका छैनन्, हामीले बुझेका छौँ, हामी जान्ने छौँ, अरू त केही पनि जान्दैनन् भन्ने जुन यिनीहरूको सोच थियो त्यसो सबै जनतालाई मनन मननभित्र गरिरहेछ।
हैसियत देखाउँदो रहेछ।
अहिले जनताले तपाईँले कसैलाई गएर ल यो फल्ना भोट हाल भनेर सिकाउनुहोस्, तपाईँ मैले कसैले हाल्ने वाला छैन, उसले आफ्नो मेन्टली यहाँ प्रिपेयर गरिसकेको छ दिमागमा, मैले यसलाई हाल्छु भनेर भनिसकेको छ।
अँ चाहिँ भन्छन् है तपाईँको अगाडि।
अँ त होइन, जसको अगाडि म त नेतै, म त हेर्नुहोस् सबैभन्दा पहिला के भन्नुहुन्छ, म चाहिँ नेपाली सेनाको पूर्व सैनिक हुँ, पूर्व सैनिकै भएर रहन चाहन्छु र नेपाली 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 र पूर्व सैनिकै भएर रहन चाहन्छु। म कुनै पार्टीमा चाहिँ आबद्ध पनि हुन्न, मलाई केही छँदा पनि छैन, म हुँदा पनि हुँदैन, यो चाहिँ मेरो कुनै चाहिँ उजो छैन,
मेरो धर्म चाहिँ राजनीतिमा लाग्ने होइन, भोट हाल्ने चाहिँ हो।
होइन।
फेरि देशलाई परेको बेला भोलि फेरि बन्दुक बोक्न आइजाऊ भने गइहाल्ने हो यत्तिकै।
भोट आफ्नो आफ्नो मत अधिकार पर्ने
तपाईँले मैले पनि यत्तिकै यो सबै छोडेर दौड्नुपर्छ क्या, म यति गरेँ, पढाएको छु, यहाँ गरेको छु भन्ने होइन नि।
परेन त सर हो हो हो, होइन होइन, देशको यो हामीसँग त उतै छ त, हामीले त हिजो त लेप्चे लाएर आएको छौँ त।
देशभन्दा ठुलो कुरा त कोही पनि हुँदैन नेपाली कागजमा।
हामी नेपाली कागजमा हामीले चाहिँ भोलि राष्ट्रलाई परेको बेलामा जस्तो सुकै अवस्थामा पनि हामी तयारी हालतमा रहनेछौँ, हामी आउन सक्छौँ, हामीले के गर्न सकिन्छ त्यति बेला त, त्यति बेला त्यहाँ हेरेर दिन्छ हाम्रो स्वास्थ्य अवस्था के हुन्छ, तर चाहिँ हामी चाहिँ हामीले सक्दासम्म चाहिँ हामी राष्ट्रको लागि दिन्छौँ।
अनि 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 आउँछु एक्ज्याक्ट। हुन त देशलाई परेपछि त अरू जनताले नै गर्छन्, तर अरू जनता भिड हुन्छ थाहा पाउँदैनन् नि त। लड्न त हामीलाई सिकायो नि त, हामी अगाडि चाहिँ हामी जाने होइन र?
हो हो, करेक्ट एकदम।
ल यता यता बस्नुहोस् तपाईँहरू, तपाईँको पनि हो यो देश हाम्रो सबैको हो, तर हामीले चाहिँ अलिकति तपाईँले तिरेको पैसा खाएर देशमा तालिम सिकेर शरीर बनाएको छौँ, लड्न सिकाएको छौँ, त्यो भएर ऊ अलि अगाडि गएर हामी लड्छौँ।
हजुर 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 हजुर
तपाईँहरू यसरी के अरे यहाँ ल्याङ्ग्वेज लिनुहोस् भनेर त सिकाउँछौँ नि हामी, होइन र?
हजुर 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 हजुर। त्यो
एकदमै। र अब त्यस पछाडि यहाँको शान्ति सेना चाहिँ कस्तो रह्यो? विदेशी अब एकचोटि सिपाहीले जप्ने भनेको त म शान्ति सेना जानु छ, यहाँको त यस्तै हो क्यारे, देश हेर्न पाइन्छ, मुख हेर्न पाइन्छ भन्ने हो नि त हाम्रो त, कस्तो र?
यो शान्ति सेना भने के रहेछ भन्नुहुन्छ भनेपछि अब एउटा शक्तिशाली राष्ट्र, अलि सम्पन्न राष्ट्रहरूलाई चाहिँ यो शान्ति सेनाको त्यति बेला हुँदैन। अब हामी जस्तो अलि थोरै तलब बुझ्ने, अलि विकास उन्मुख, विकास भइ नसकेका मान्छेहरूलाई शान्ति सेना चाहिँ अहिले अपर्च्युनिटी जस्तो लाग्ने। अब नेपालको त पहिलो रोजाइ त्यही छ, जागिर खान बित्तिकै शान्ति सेना जान पाइन्छ भन्ने हो, तलबले त गुजारा चल्दैन, शान्ति सेना जान पाइन्छ भन्ने कुरा हो। शान्ति सेना गइयो। शान्ति सेना चाहिँ हजुरको म कङ्गो गएँ, हेर्नुहोस् है। शान्ति सेनामा के रहेछ भन्नुहुन्छ भनेपछि त्यहाँ पनि अलिकति अविकसित, राष्ट्र विकास भएको छैन। हेर्नुहोस्, न त त्यहाँ हजुरको बिजुली बत्ती छ, न त चाहिँ हजुरको तपाईँको पिच रोड पनि कमै देख्न पाइन्छ, बजारहरू पनि देख्न पाइँदैन। जनताहरू चाहिँ हजुरको एक गाँस खानालाई मात्रै, उनको जिन्दगी एक गाँस खानालाई मात्रै बिहान र बेलुकाको जो कसरी गर्ने भन्ने छ, अरू केही पनि छैन हजुर उनीहरूको। त्यहाँ पनि एउटा स्वार्थकै रोटी सेकिया छ। अब ठुला भनाउँदाहरू त्यो किङसासा भन्ने ठाउँ त हामी गइएन होइन, किङसासा भन्ने ठाउँमा छन् रे, गएर बसेका छन्, त्यो राजधानी चाहिँ कङ्गोको राजधानी किङसासामा गएर बसेका छन् रे। यो ग्रामीण क्षेत्रहरू गाउँहरू हजुरको अब सिमल तरुल लगाउने, त्यही सिमल तरुलको चाहिँ तपाईँको चाना काटेर उरो चाहिँ पिठो बनाएर चाहिँ ढेँडो बनाएर खाने, अनि त्यो सिमल तरुलको पातको चाहिँ हजुरको तरकारी बनाएर खाने। अब बच्चाहरू अब त्यहाँ सबभन्दा त्यहाँ द्वन्द्वले चाहिँ पछाडिको ठाउँमा सबैभन्दा पीडित चाहिँ तपाईँको महिला हुने रहेछन् कि। हामीले यसो देखेको बालबालिका हजुरको दुई तिनजना, एउटाका दुई तिनवटा श्रीमती छन्, तिन बच्चा छन् पाँच छवटा, अब जन्माइदिएको छ, हिँडेको छ, केही मतलबै छैन, केही छैन बिचरा।
महिला बालबालिका
अब पढ्ने स्कुल पनि छैन, केही छैन, केही छैन। त्यो शान्ति सेनाको हेर्दाखेरि चाहिँ अफ्रिकामै गएको कारणले गर्दा मलाई निकै त्यहाँको अवस्था चाहिँ निकै दयनीय छ हेर्नुहोस्। त्यो भए हुनाले चाहिँ हजुरको विभिन्न किसिमका राजनीतिको नाममा युद्ध गराएर अफ्रिका जस्तो हिसाबले चाहिँ हाम्रो राष्ट्रलाई त्यतातिर नलगिदिउन्, आफ्नो स्वार्थको रोटी सेक्नलाई होला, उनीहरूले त सीमित स्वार्थको रोटी त सेक्लान्, तर भविष्यमा उनका चाहिँ भावी सन्ततिहरू र उनका पूर्वजहरूले पनि उनलाई चाहिँ राम्रो चाहिँ उ गर्दा आशीर्वाद चाहिँ दिँदैनन् हेर्नुहोस्।
कस्तो कुन कुन ब्याटसँग भयो अलिअलि पहिला एक्सचेन्जहरू यताउता विदेशी आर्मीहरूसँगको अनुभव कस्तो रहन्छ? अब सिपाही त त्यहाँ
अब विदेशीहरू चाहिँ हजुरको के थियो भन्नुहुन्छ नि, म त कङ्गो जाँदा पाकिस्तानसँग बसेँ, पाकिस्तानी अब हजुरको इन्डियन पनि थियो, इन्डियन पाकिस्तान, त्यसपछि आएर हजुरको अर्को चाहिँ उरुग्वे थियो। अब मेरो चाहिँ एउटा असाध्यै राम्रो चाहिँ अनुभव के छ भन्नुहुन्छ भने कङ्गो यो 2018 को नोबेल पुरस्कार विजेता डेनिस मुक्वेगे भन्ने हजुरलाई याद होला, यो सिरियाको नाइडा र डेनिस मुक्वेगे, कङ्गोको डेनिस मुक्वेगे दुईजना चाहिँ 2018 को नोबेल पुरस्कार विजेता गर्नुभएको थियो। हाम्रो चाहिँ ब्याट कङ्गोको चाहिँ हजुरको बुकाबु भन्ने ठाउँमा हामी गएर बस्यौँ। यता चाहिँ हजुरको बुकाबुमा चाहिँ हाम्रो एउटा कम्पनी थियो, त्यहाँ जाँदाखेरि त्यो डेनिस मुक्वेगेले नेपाली सेना नै चाहिँ मलाई चाहिँ आफ्नो सुरक्षार्थको लागि नेपाली सेना नै म रोज्छु भनेर भनेपछि हामी चाहिँ म त्यहाँ 3 महिना जति उहाँको चाहिँ गार्डमा बस्ने पाउने एउटा अवसर पाएँ। त्यो चाहिँ मलाई एउटा जीवनको ठुलो चाहिँ एउटा गर्वको कुरा पनि छ। किन भन्दा पहिलो कुरा त हजुरको हाम्रो नेपाली सेनाले आजसम्म अन्तर्राष्ट्रिय स्तरमा पुर्याएको चाहिँ योगदान होइन, अन्तर्राष्ट्रिय स्तरमा पुर्याएको योगदान, एउटा विश्वास, जस्तो सुकै कठिन परिस्थितिमा पनि नेपाली सेनाले चाहिँ राम्रोसँग चाहिँ सुरक्षा दिन्छ भन्ने उहाँलाई एउटा विश्वास लाएर चाहिँ हामीलाई नेपालीलाई रोज्नुभयो। त्यो रोज्दाखेरि पनि मेरो फेरि भाग्यले फेरि म त्यहीँनिर चाहिँ त्यही पोस्टमा परेँ म बुकाबु। अनि त्यहाँबाट चाहिँ फेरि म हजुरको उहाँको उसमा जान पाउँदाखेरि मलाई निकै खुसी लाग्यो। हामी चाहिँ हजुरको लगभग 3 महिना जति चाहिँ उहाँको सुरक्षामा चाहिँ बस्यो उहाँको घरमा।
घरमै बस्नुभयो
घर थियो उहाँको एउटा पान्जी हस्पिटल भन्ने थियो कि, अनि त्यो हस्पिटलको चाहिँ उहाँ चाहिँ डक्टर, उहाँले चाहिँ निकै द्वन्द्व पीडित महिलाहरू, उहाँको हिस्ट्री चाहिँ हजुरले चाहिँ गुगलमा सर्च गरेर खोज्दा हेर्दा हुन्छ, डेनिस मुक्वेगे भन्ने। उहाँले चाहिँ निकै महिला बालबालिकाहरूलाई, महिला विशेष गरी महिलालाई चाहिँ निकै उहाँले उ गर्नुभएको रहेछ कि हजुरको उपचारदेखि ल्याएर उहाँहरूलाई चाहिँ निकै रेस्क्यु उद्धार गर्नुभएको रहेछ। त्यो कारणले गर्दाखेरि उहाँ त्यही पान्जी हस्पिटलको नजिकै त्यो उहाँको घर थियो, क्वार्टर थियो, त्यहीँनिर चाहिँ हामी यता पालमा बस्थ्यौँ। उहाँहरूसँग पनि हिँड्ने हो, मेरो त फोटो पनि छ उहाँसँग खिचेको। मलाई चाहिँ त्यो यहाँ मात्र नभएर राष्ट्रसङ्घमा जाँदा त्यहाँ धेरै राष्ट्रका सेनाहरू थिए, त्यसमा पनि नेपाली सेनालाई चाहिँ नेपाली सेना आएपछि म नेपाली सेनासँग बस्छु, मलाई सुरक्षा नेपाली सेना दिए भनेर उहाँले माग गर्दाखेरि साँच्चीकै नेपाली सेनाले र अन्तर्राष्ट्रिय स्तरमा राम्रो ख्याति प्राप्त गरेको रहेछ। यो राष्ट्रको यो हाम्रो सेना चाहिँ निकै बलियो रहेछ। होला चाहिँ तपाईँको स्रोत र साधन कमी छ, अब राष्ट्रले अब अहिले त हेर्नुहोस् विश्व हेर्दा पुरै मिसालै मिसाल लडाइरहेछ, त्यो त यस्तो हो हजुर। त्यो चाहिँ हाम्रो त्यो भएन भनेर भन्नु चाहिँ हाम्रो कमजोरी कस्तो हुन्छ, मेरो बच्चालाई मैले जस्तो कपडा लाउन दिएँ त्यस्तै लाएर हिँड्ने त हो, फाट्या कपडा किनिदिने अनि तेरो शरीर देखाइस् भनेर बच्चालाई गाली गरेर त भएन नि त। यो सेनालाई के के दिएका छौँ त हामीले, आधुनिक तरिकाले सेनालाई कसरी लगाएका छौँ त, कतिवटा फाइटर जेट किनिदिउँ त, कतिवटा विमानस्थल निर्माण गऱ्यौँ त, कति हजार कति लाख चाहिँ वायुसेना निर्माण गऱ्यौँ, कति जलसेना निर्माण गऱ्यौँ, सेनालाई चाहिँ उच्च स्तरको ट्रेनिङ दिन उसलाई चाहिने आवश्यकताहरू के के पुरा गऱ्यौँ भन्ने कुरा त त्यो राज्यको दायित्वको भित्र पर्यो। तर कम स्रोत, सीमित स्रोत र साधनको बावजुद कठिन परिस्थितिसँग ट्रेनिङ गरेर होइन एउटा विश्वमा चाहिँ एउटा इन्फेन्ट्री पैदली फौजमा नम्बर 1 रूपमा हजुरको कति ठाउँ जाँदाखेरि चाहिँ स्वर्ण पदक जितेर आइरहेछ कति राष्ट्रका सेनाहरूले, न्युजमा पनि हामीले हेरिन्छ। त्यही भएर यो नेपाली सेनालाई मलाई चाहिँ यहाँका हजुरले अघि नै भने जस्तो चाहिँ यो विज्ञहरूलाई के भन्नुहुन्छ भन्दा उहाँहरूले त्यो सेनाको चाहिँ भित्र आएर उहाँ नबुझिकन उहाँले त्यो हावामा चाहिँ विज्ञता गरिदिँदाखेरि त्यो चाहिँ मलाई चित्त दुखाइ छ। हेर्नुहोस्, उहाँले चाहिँ बरु सेनाको बारेमा सिक्न आउनुहुन्छ नि, उहाँ विज्ञ हुनुहुन्छ, मै सिकाइदिन्छु, हजुर सिकाइदिनु हुनुहुन्छ, आउनुहोस् म बताइदिन्छु सेनाको बरु। तर कसरी आउनुहोस् भन्दा सेनाबाट भित्रबाट चाहिँ स्वीकृति लिएर आउनुहोस्, सेनाको सबै कुरा हामीले भन्न मिल्दैन, भित्र छ हाम्रो निकाय छ सेनामा, त्यहाँ गएर बुझ्नुहोस्, तोकिएको व्यक्ति छ त्योसँग सोध्नुहोस्, अनि नभए तपाईँ त्यहाँ सिपाही भएर ट्रेनिङ गर्न आउनुहोस्, अफिसर भएर ट्रेनिङ गर्न आउनुहोस्, बाटो छ, तपाईँ नेपाली नागरिक हो, तपाईँको विज्ञता छ, तपाईँसँग ज्ञान छ, त्यहाँ आउनुहोस्, त्यहाँको पनि ज्ञान लानुहोस् अनि त्यहाँबाट गर्नुहोस्। तर त्यो हावामा चाहिँ यो यत्रो चाहिँ विश्वभरि चाहिँ हजुरको त्यत्र कम्पिटिसन हुँदा हिउँदाखेरि हजुरको गोल्ड मेडल ल्याउँछ, अन्तर्राष्ट्रिय स्तरमा त्यति राम्रो चाहिँ तपाईँको चाहिँ सेनाले चाहिँ एउटा आफ्नो चाहिँ एउटा छवि बनाएको छ, एउटा राष्ट्रलाई चिनाएको छ। यो त विश्वभरि राष्ट्र चिना, अहिले हजुरको नेपाल भन्ने देश नचिनेको मान्छेले नेपाली सेना चिनिसक्यो। त्यस्तो सेनामाथि चाहिँ यो नचाहिने चाहिँ टिका टिप्पणी नगरिदिनु होला भनेर चाहिँ मैले उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
एकदम। अनि त्यो नोबेल पुरस्कार विजेता उहाँको घर कस्तो थियो?
पक्की घर त्यति ठुलो त थिएन, सानो सानै थियो हजुरको त्यो, अब एक दुई तला जतिको थियो। अब हस्पिटल पनि त्यहाँ मेडिकल डक्टर, अब डक्टर त्यो डक्टरै हुनुहुँदो रहेछ उहाँ चाहिँ, मेडिकल डक्टरै हुनुहुँदो रहेछ।
उहाँ मेडिकल डक्टर?
त्यहाँ चाहिँ
फ्यामिली कस्तो थियो उहाँहरूको चाहिँ यताउता बाहिर
फ्यामिलीहरू चाहिँ अब त्यति अब हामीले त भाषा पनि बुझ्ने कुरा त भएन।
बुझ्नु, बाहिर देश कतै बस्ने थियो कि त्यही?
अब नै त्यहीँ बस्नु आएको थियो। अब आउने जाने क्रम त हुन्थ्यो होला होइन। त्यति गएर उहाँ चाहिँ हामीसँग आउने यसो उ गर्ने चाहिँ बस्ने भन्नाले चाहिँ यसो धन्यवाद दिने।
त्यत्रो थुप्रै देशका हुँदा नेपाललाई नै कसरी रोज्नुभयो? यो त एउटा हामीलाई गर्व महसुस हुने हो नि त हामी।
ए सर, चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई के भनेर भन्ने एउटा उखान छ नि, के अरे खुर्पाको भेड कि के भन्ने जस्तो। नेपाली सेना चाहिँ एउटा बुद्धिजीवी व्यक्तिले, एउटा विद्वान व्यक्तिले त्यो सेनालाई देखाएको छ, चिनेको छ, पढाएको छ। अनि अन्तर्राष्ट्रिय युएनले पनि हजुरको जस्तो सुकै कठिन परिस्थिति भएको ठाउँमा पनि नेपाली सेना गएर बसेको छ कि। अनि युएनमा चाहिँ जहाँ भने त्यहाँ तयार हुने सेना चाहिँ राम्रो हुन्छ कि हुन्न त, सक्षम हुन्छ कि हुन्न त, भरलाग्दो हुन्छ कि हुँदैन त? हो, त्यो भएर चाहिँ उहाँले रोज्नु हो नि त। हामीले त गर्वको साथ भन्छु म त, युएनमा जाँदाखेरि चाहिँ हजुरको हाम्रो नेपाली सेना एक नम्बरै छ नि। हाम्रो सेना कति छ? यति थोरै छ। विश्व कति छन्? यतिका धेरै 192-93 राष्ट्र छन्। त्यसमा चाहिँ पहिलो स्थानमा आउँछ, कहिलेकाहीँ पहिलो स्थानमै आइरहेछ नेपाली सङ्ख्या कटौती हुँदैन पहिलो स्थान। त्यो त कामले भएको हो नि त, नेपाली सेनाको इमान्दारिताले भयो नि, कसैले दयामाया लाएर चाहिँ दिया हो र होइन नि। हो, त्यो भए हुनाले हामीले चाहिँ गरेको पेसा, हामीहरूले गरिसकेको चाहिँ यो राष्ट्रमा गरेको हामीले सिकेको ट्रेनिङ, हाम्रो एउटा सहनशीलता, हाम्रो क्षमता चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ म सबैलाई चाहिँ यहाँबाट भन्न चाहन्छु।
एकदम। के फरक के महसुस, उहाँसँग फोटो पनि छ भन्नुभयो यहाँले होइन, हामी सेयर पनि गरौँला एउटा त्यो गर्वको मुभमेन्ट।
हजुर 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 हजुर।
फेरि त्यस पछाडि अनि कस्तो रह्यो यहाँ चाहिँ? एक वर्ष बस्नुभयो कि 6 महिना?
म एक वर्ष बसेर चाहिँ हजुरको नेपाल फिर्ता भएँ। त्यसपछि त त्यही एरियामा चाहिँ बसेर आइयो। पछि चाहिँ अर्को हामी आएपछि त्यो ब्याट फेरि अर्को यो माघी कता भन्ने ठाउँमा गयो भन्ने सुनेको थिएँ म।
दोहोऱ्याएर त जानु भएन शान्ति सेना
हजुर, अब म त दोहोऱ्याउनु त त्यो दोहोऱ्याएकै हो, मैले एउटाको मात्रै टुङ्गाइदिएको कि। अब 2000 चाहिँ हजुरको 69मा म श्री भैरव प्रसाद गण दोस्रो दफा दक्षिण सुडान गएको थिएँ म। दक्षिण सुडान चाहिँ हजुरको 6 महिना बस्यो त्यो रुम्बेक भन्ने ठाउँमा। रुम्बेक भन्ने ठाउँमा चाहिँ हजुरको बस्यो। रुम्बेक चाहिँ हाम्रो त्यो गण हेडक्वार्टर थियो। त्यसपछि टाढा टाढा थियो पोस्टहरू, त्यो हजुरको यता बोर भन्ने ठाउँमा एउटा पोस्ट थियो, एउटा पिबोर भन्ने ठाउँमा चाहिँ हजुरको जानुपर्ने भइसकेपछि MPV mine protectical vehicle driver पनि म। त्यसपछि पिबर भन्नेमा जानुपर्ने कुरा भयो। जाँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ हजुरको इन्डियन ब्याडलाई चाहिँ चाहियो, नेपाललाई चाहिँ, नेपाल चाहिँ चाहियो हामीलाई भनेर उसले आफ्नो प्रोटेक्सनको लागि भनौँ कि अब अगाडिको फन गार्डकै लागि चाहिँ हामीलाई माग गरेपछि अब इन्डियाको ब्रिगेडियरहरू इन्डियाको त्यति बेला इन्डियाको माताहतमा थियौँ हामी। त्यसपछि इन्डियाले बोलाएपछि जाने भन्दा यो यामबहादुर थापा भन्ने समथिङ बागलुङ हो घर, एमटीको जमदार साहब हुनुहुन्छ, मभन्दा अलिकति सिनियर हजुरहरूसितको उहाँ चाहिँ, उहाँ र म चाहिँ एमपिबी लगेर चाहिँ हजुरको ठुलो चाहिँ कारको हेलिकप्टरमा हालेर बोर भन्ने ठाउँमा गइयो। अब बोर भन्ने ठाउँबाट जाँदाखेरि त्यो अब सुडानमा हजुरको पानी पऱ्यो भनेपछि पुरै माटोहरू चिप्लिने, गाडिहाल्ने, त्यो एमपिबी गाडी लान सम्भव भएन। हामी चाहिँ बोरमा बस्यौँ। अब बोरमा बसिसकेपछि हजुरको त्यो पिबोर भन्ने उसमा चाहिँ हाम्रो अब पछि एउटा ऊ जाँदाखेरि इन्डियन आर्मीलाई हानेछ हेर्नुहोस्। अब गाडी सँगसँगै आएको, अब उनीहरूको चाहिँ हजुरको 100 प्लसको नफरी फौज हिँडेको, सर्लकै गाडी रोकेछ। रोक्दाखेरि चाहिँ त्यो कमान्डरको भनेर झार्न बित्तिकै फुल कर्नेल र एउटा उनीहरूको जमदारलाई चाहिँ नायक सुबेदार भन्छ के अरे। अनि त्यसपछि उनलाई चाहिँ गोली हानेर चाहिँ त्यहीँनिर त्यो एउटा जुन उसमा कमान्डर बसेको गाडीको सबै 6-7 जना चाहिँ मारिदियो। मारिसकेपछि इन्डियाले चाहिँ के गर्छ, गाडी चाहिँ तुफान भगाएर कता कता लग्यो, तिनी तितर बितर भए। अनि त्यसपछि तुरुन्तै त्यसलाई चाहिँ उ गर्नलाई हामी चाहिँ हाम्रो चाहिँ हजुरको त्यो बोरबाट हाम्रो चाहिँ फौज तुरुन्तै तिनीहरूलाई चाहिँ ल्याउन जानुपर्ने भयो रेस्क्यु गर्न। अनि तिनीहरूलाई चाहिँ हामीले त्यो आदेश आएको, माथिबाट आदेश आएको 5-10 मिनटभित्रमा गएर त्यो फौजहरू पुरै रेस्क्यु गरेर हामीले चाहिँ उनीहरूलाई ल्याइयो। अब त्यो लासहरू सब निकालेर अब हेलिकप्टरमा हालेर उनीहरू पठाइसकेपछि पछि चाहिँ त्यहाँको फोर्स कमान्डरले नेपाली सेना भने यस्तो रहेछ कि तुरुन्तै त्यस्तो लडाइँ चलिरहेको ठाउँमा तुरुन्तै गएर चाहिँ तिनीहरूलाई चाहिँ ल्याएर आउन सक्ने भनेपछि यो भने मेरो चाहिँ हामीलाई फोर्स कमान्डर पछि आएर ब्रिफिङ गर्दा उसले के भनेको थियो, के भन्नुभएको थियो भनेपछि फोर्स कमान्डरले चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भनेपछि मेरो चाहिँ अब दाहिने हात भनेको चाहिँ नेपाली सेना हो भनेर फेरि अर्को ब्याट थप्यो फेरि अनमिस 2 भनेर सुडानमा दुईवटा बटालियन भयो कि हजुरको।
है।
त्यो भए हुनाले सुडानमा चाहिँ निकै गर्मी हुने, त्यसपछि पालको बसाइ हेर्नु, अनि हजुरको त्यो पानी पऱ्यो भने त अलिअलि शीतल हो, नत्र भने पानी चाहिँ नपर्ने, 7-8 महिना कति चाहिँ पानी नपर्ने, काँडाका रुखहरू कता कति निमका रुखहरू देखिन्थे। अब बाटो त पिच देखिने कुरा भएन, हजुरलाई मैले भनिहालेँ होइन। त्यस्तो अप्ठ्यारो ठाउँमा सुडानको पनि अब थियो, अब 6 महिनाको थोरै अनुभव त्यो पनि छ मसँग।
कङ्गो र सुडानमा कुन चाहिँ कम्प्लेक्स चाहिँ अलिक अप्ठ्यारो चाहिँ कुन लाग्यो हिसाबले?
अब हेर्नुहोस् के छ भन्दा कङ्गो अलि पहिलादेखिको लडाइँ हो गरे। अब सुडान त विश्वको कान्छो राष्ट्र भनेर मानिन्छ नि त होइन। सन् 2009 कति जुलाई कति 15 हो कतिदेखि चाहिँ स्वतन्त्र छुट्टे सुडान र दक्षिण सुडान भनेर छुट्टिएका हुन् नि यिनीहरू राष्ट्रहरू त होइन।
हो हो।
सुडान त अफ्रिकाको सबभन्दा ठुलो राष्ट्र हो होइन। सुडान चाहिँ भर्खर भर्खर हामी त दोस्रो दफा गयौँ होइन। दोस्रो दफा जाँदाखेरि चाहिँ त्यो भावनाले सुडान अलिकति जटिल थियो त्यतिभन्दा पछि। अब पछि त हजुरको कङ्गोमा पनि अब आक्रमण त कति बेला हुन्छ विद्रोहीको त्यो हो, तर त्यहाँभन्दा सुडान अझ अप्ठ्यारो थियो त्यति बेलाको परिवेशमा चाहिँ सुडान अलिकति अप्ठ्यारो चाहिँ महसुस भयो मलाई।
अनि त्यस पछाडि आउनुभयो यहाँ त ट्रेडमा पनि हुनुभयो के अरे भेहिकल एमपिभी भनेको अझ अझ अलि धेरै जानुपर्ने।
अब यस्तो भयो हजुरको, अब एमपिभी भनेपछि अब त्यो त अब यो मल्टिटास्क सोल्जर भन्छ, सिपाहीलाई जुनसुकै पनि गराउँछ भनेर अस्ति हजुर अघि नै हजुरलाई मैले भने, हजुरलाई त के भन्नु पर्यो, हजुर त हामीभन्दा नि ज्ञाता हुनुहुन्छ।
हो
अब हजुरको के छ भन्नुहुन्छ भने त्यसपछि यहाँ आएपछि त अब हामी त इन्फेन्ट्री फौज भयो होइन सर।
हो
अब इन्फेन्ट्री फौजलाई गाडी चलाउँछु भनेर त भएन नि, त्यो त मेरो एक्स्ट्रा पेसा हो। संस्था सङ्गठनलाई परेको बेला ट्रेनिङ गरेँ जाने त्यो एउटा पाटो भयो के अरे होइन।
हो हो
तर त्यसपछि चाहिँ हजुरको के भयो भन्दा अर्को पाटो त के छ भन्नुहुन्छ भनेपछि यहाँ त मैले त आफूले अब फेरि त्यहाँ हलदार मेजर भइयो है, अब हलदार मेजर भइयो अनि कोर्ट मास्टर भइयो, अनि त्यसपछि त्यो चाहिँ अब कहाँ गाडी चलाएर हिँड्ने कुरा भयो त। अनि त्यसपछि अब जे जे पल्टनले जे खटाउँछ त्यही गर्ने त हो। अब उहाँ मिसनमा गएको बेला पनि त परेको बेलामा मात्रै त हो, एमपिभी गाडी सधैँ लडाइँमा चल्ने कुरा भएन
हो। अलि अरूभन्दा सजिलो हुन्थ्यो कि के थियो एमपिभी गर्दाखेरि चाहिँ? अलि
होइन। धेरै गाह्रो छ नि त्यो एमपिभी त। अब आफ्नो हतियार पनि भयो, अब त्यत्रो फौजको जिम्मा हुन्छ आफूसँग। गाडी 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 चाहिँ एक्सिडेन्ट भयो भने त सबै गएन, खुट्टा भाँचे जस्तो त हो नि होइन। गाडी एक्सिडेन्ट भयो त फौज लगेर गएको।
महँगो पनि धेरै महँगो पर्छ होला है त्यसलाई।
अब मूल्य त एक्ज्याक्टली थाहा भएन हेर्नुहोस्। अब सिकाइ तुलनामा त मूल्य त महँगो महँगो पर्छ त्यो त।
तर पनि एउटा कहिलेकाहीँ सिकाइको तौरमा केही भन्छ कि के त्यो बन्छ कुन देशकै उयोहरू छ
चाइना एपिसी चाहिँ हजुरको चाइनाबाट ल्याएको छ, आर्मर्ड पर्सनल क्यारियर भन्छ। अनि त्यसपछि आएर यो माइन प्रोट्याक्टिकल भेहिकल भने माइनबाट सुरक्षित गर्ने भन्ने यो भेहिकललाई बख्तरबन्द बख्तरबन्द भन्छन् यतातिर बाहिरतिर हेर्दा।
भन्छ यतातिर। यो यतातिर त फ्यारेडलाई नै बख्तरबन्द भनिहाल्छ।
हजुर त्यो बख्तरबन्द गाडी भन्ने सुनिन्छ। त्यो चाहिँ हजुरको इन्डियाबाटै हो त्यो भनेको, अहिले अशोक लेल्यान्ड कम्पनीको इन्डियाको।
अनि त्यस पछाडि अब नेपालतिरै फर्क्यौँ। नेपालतिर फर्केपछि जमसाप भइसकेपछि कति कति समय बस्नुभयो मेसमा?
म धेरै बसिनँ हजुर, तुरुन्तै निस्किहालेँ, म धेरै बसिनँ।
केही समय त मेसको खाना चाहिँ के रहेछ फरक?
एक महिना जति, एक महिना
पहिला चाहिँ जब कि सुरुमा सुरु गर्दा सिपाहीमा त जमसापमा आइन्छ होला जस्तो त लागेको थिएन होला यहाँलाई?
थिएन, सुरुमा थिएन।
थिएन।
काम गर्दै जाँदा कर्मण्येवाधिकारस्ते महाफलेषु कदाचन, कर्म गर्दै जाऊ फलको आश नगर।
कता छ नगर
पहिला सिभिल हुँदा म सिपाही नै भर्ती नै हुन्न जस्तो लाग्थ्यो। अब भर्ती भइसकेपछि सिपाही कसरी हुने होला भन्ने हुन्थ्यो। सिपाही भएपछि अब त्यो हलदार जमदार त कहाँ हो कहाँ जस्तो लाग्थ्यो। अहिले त्यो गर्दै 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 जाँदाखेरि चाहिँ आएको कुरा हो। त्यो कुनै अनौठो चाहिँ खासै त्यस्तो केही पनि भएन। अब सबै चिज सबै दर्जामा अनुभव गर्दै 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 म त एउटा गाउँमा जन्मिएको छोरा हो। एउटा गाउँमा एकदमै कडा परिश्रम कडा मेहनत गर्दै आएको र अहिले पनि म मेहनत गर्दैछु हेर्नुहोस्।
एकदम।
त्यो भए हुनाले चाहिँ त्यस्तो अनुभव मलाई चाहिँ ठ्याक्कै यो खुसी र यो दुखी भन्ने केही पनि भएन। एउटा सिपाही कर्तव्यनिष्ठ छ, जुन ठाउँमा त्यत्तिकै भारी छ भन्ने मात्रै छ मलाई, त्योभन्दा अरू छैन।
अनि त्यस पछाडि जमसापमा निक्लिनु भयो। निक्लिसकेपछि विदेश त जानुभएको छैन?
छैन, म अब जाने भनेर पासपोर्ट चाहिँ बनाएर बसेको छु। अब भनेको जस्तो ठाउँ आएपछि जान पनि पर्ला, जान पर्छ भनेर।
पर्छ। अब के गर्ने, यहाँ फेरि बस्यो भने उही गाडै बस्नुपर्ने हो होइन, अरू चाहिँ जान नमिल्ने।
हजुर छैन, केही पनि छैन। गार्ड बस्नुपर्ने हो, गार्ड बस्दाखेरि पनि कमिसन अर्काले खाइदिन्छ हेर्नु, ड्युटी आफूले गर्छ, उता चाहिँ बिचको लाइन अब कति कति अब मैले त्यो गार्डमा सुनेको छु 30-32 हजार ल्याएर 22-24 हजार दिन्छ अरे भन्ने सुनेको छु होइन। त्यही भएर त्यो गार्डतिर पनि मैले त्यति उ गरेको छैन।
त्यस पछाडि अब थोरै यहाँ त अब माटो पनि यहाँको क्रान्तिकारी माटो भन्छ प्युठानको माटोलाई पहिलेदेखि, अलिकति वीरको भूमि, वीरहरू जन्मिने, त्यस पछाडि स्वर्गद्वारी होइन, स्वर्गको द्वार, सबै कुरा भएको ठाउँ पर्यो।
हजुर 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 धार्मिक।
र यहाँ चाहिँ नवौँ पुस्ता भन्नुभयो है।
ए हजुर, धन्यवाद, निकै राम्रो कुरा चाहिँ अहिले उठाउनु भयो। अब यो चाहिँ म हजुरलाई पहिला छोटो नौ पुस्ता भनेर हजुरले म दयाराम खड्काको बारेमा गर्न खोज्नु होला होइन सर?
हो
अब हामी इतिहासतिर जाउँ होइन।
हो,
यो चाहिँ के हो भन्नुहुन्छ भनेपछि वास्तविक त्यहाँ हाम्रो चाहिँ यता गोर्खा राज्य, गोर्खाबाट चाहिँ प्युठानको चेनेटा भन्ने ठाउँ छ जुन हाम्रो गाउँको ठ्याक्कै त्यही हो। त्यो हाम्रो गाउँलाई चाहिँ हजुर रम्दीकोट भन्छ है, रम्दीकोट भन्छ। त्यो चाहिँ 22 र 24को सिमाना रहेछ कि हजुरको। त्यहाँका राजाहरूलाई गोर्खा सेनाले हराइसकेपछि हाम्रो हजुरको के रहेछ भन्नुहुन्छ नि, यता गोर्खा राज्य हुँदै बागलुङबाट हाम्रा पुर्खाहरू चाहिँ युद्धमा त्यति बेला राज्य एकीकरणको बेलामा नै निरन्तर गएर चाहिँ त्यति बेला गोर्खा सेनाले नै प्युठानमा रम्दीकोट भन्ने ठाउँमा खड्काहरूलाई राखेको रहेछ। बुझ्दा त्यति बेला चाहिँ अब हाम्रो के छ भन्नुहुन्छ भने अब राज्य एकीकरणमा लागेका चाहिँ हाम्रा पुर्खाहरू सबै नै हेर्नुहोस् है। दयाराम खड्काको विशेषमा के छ भन्नुहुन्छ भने उहाँको बुवा चाहिँ असीधर खड्का पनि नेपाल एकीकरणकै युद्धमा मारिनु भएको रहेछ, युद्धमा मारिनुभयो उहाँ। त्यसपछि दयाराम खड्काका हजुरका तीन भाइ छोरा, उहाँका छोरा तीन भाइ छोरा हुनुहुन्थ्यो। तीन भाइ छोरामा जेठा चाहिँ देवभक्त खड्का अनि माइला दयाराम, कान्छा भयाराम भन्ने। जेठा चाहिँ हजुरको देवभक्त खड्काको गाउँघरमा बोलाउने छन् रवि सर रवि सर भन्दो रहेछन् क्या। बोलाउने नाम र गाउँको नाम अलिकति फरक हुन्छ नि त। सरकारी अभिलेखमा चाहिँ देवभक्त खड्का भेटिन्छ, अनि उसमा चाहिँ हजुरको रवि सर भनेर गाउँमा बुवाहरूले बुढाहरूले रवि सर भन्नु। त्यसै मध्येमा हजुरको माइलो सन्तान चाहिँ दयाराम खड्काको एउटा चर्चा के भयो भन्नुहुन्छ भनेपछि उहाँ चाहिँ यो राज्य एकीकरणको बेलामा त सबै लाग्नुभयो। सबै लाग्दाखेरि दयारामका भाइ भयराम चाहिँ यो बाइसी राज्य अन्तर्गत जुम्लातिरको लडाइँमा जाँदा हजुरको यो पश्चिमतिर जाँदा एउटा नदीको किनार बाटाको छेउमा चाहिँ एउटा यो दारी काट्ने जस्तो यसलाई कैँची भन्छ त्यसलाई, त्यो छुरा त्यो र अनि पाला चाहिँ एउटा चाँदीको पाला जमिन मुनि गाडेर र जुन भाइ फर्किन्छ बाँचेर फर्किन्छ त्यो चाहिँ तपाईँको यो निकाल्नु, यो सामान निकालेर गएको अवस्थामा अर्को भाइ लडाइँमै छ भन्ने सम्झिनु। यो सामान निकालेर गयो भनेपछि सामान ननिकालेको यो अवस्थामा चाहिँ लडाइँमा छ भन्ने, सामान निकाले एउटा चाहिँ घर फर्केछ है भनेर अब अहिले जस्तो संसार केही भएन गरे होइन, पासवर्ड भनौँ न होइन पल्टनी हिसाबले।
पासवर्ड बनाऊ त्यो चाहिँ।
अनि त्यो लगेर गाडेर जानु आएको रहेछ। उहाँ जाँदाखेरि चाहिँ दयाराम खड्का चाहिँ फर्किनु भयो, भयराम खड्का पश्चिम युद्धबाट फर्किनु भएन। नफर्किएपछि त्यो सामान ल्याएर राखेपछि अथवा उहाँ त युद्धमा मारिएको त कन्फर्म भयो, त्यति बेला त डाटा केही रहने कुरा भएन, उहाँको त अब दर्जा पनि सानो थियो होला। त्यसपछि चाहिँ उहाँको सम्झनामा हामीले अहिले पश्चिमा देवीलाई भनेर पूजा गर्छौँ। त्यो सामान हामीले जमिन मुनि नै राखेर चाहिँ निकालेर यो मङ्सिरमा आउने चाहिँ हजुरको यो उधौली र उँभौली पर्व भनिन्छ नि, मङ्सिरको चाहिँ उधौली पर्वमा त्यसको दिन चाहिँ हामीले त्यही जमिन मुनि राखेको ठाउँमा बिहान गएर पुजारीले निकालेर चाहिँ पश्चिमा देवीलाई पूजा गर्छौँ उहाँको सम्झनामा है, एउटा त्यो छ। अनि दयाराम खड्का त्यसपछि चाहिँ हजुरको यो सन् 1871-72 जुन नेपाल अङ्ग्रेजी युद्ध, जुन नालापानीको युद्धभन्दा हजुरको बेस किन चर्चा बोकेको युद्ध हो, नेपालको इतिहासमा चाहिँ हजुरको धेरै चर्चा पाएको छ त्यो युद्धले, त्यो मोर्चाले। त्यो मोर्चा चर्चा किन भन्दा यति थोरै सेनाले, यति थोरै सेना अनि बलभद्र कुँवर चाहिँ हजुरको त्यति बेलाको कप्तानी उहाँको पनि एकदमै चाहिँ कलिलो उमेरको चाहिँ कमान्डर छ, अनि महिला बालबालिकाहरू पनि छन्। अब त्यस्तो सेना न खाना छ न बस्न छ है, काँचो चामल पानी ल्याउने ठाउँ पनि कहाँ तल छ के छ। अब त्यस्तो ठाउँमा चाहिँ कसरी चाहिँ हजुरको यो लडाइँ चाहिँ सम्भव भयो त? त्यत्रो अत्याधुनिक हतियारसहित आएका 5-6 हजार 3500 5000 जति सेना, अब उनीहरू त सुसज्जित हतियारहरू, हात्ती घोडा, उनका अनेक सामानहरू, राइफलहरू त्यस्तै छन्। त्यति बेला चाहिँ हजुरको उहाँ ब्रिटिस बेलायतबाट चाहिँ हजुरको मेजर जनरल जेलेस्पी लगायतका चाहिँ कयौँ फौजहरू चाहिँ आएर ती फौज दोस्रोचोटिसम्म लडाइँ हुँदा चाहिँ तपाईँको दोस्रोचोटिको लडाइँमा चाहिँ मेजर जनरल मारिनु भयो कि
हो, हजुर
जेलेस्पी। अनि मारिसकेपछि त्यसपछि चाहिँ हजुरको अनि अन्तिम लडाइँमा चाहिँ बल्ल चाहिँ हाम्रो नेपालीको हार भयो। त्यति बेला चाहिँ हजुरको प्रत्यक्ष गोर्खाली सेनाका चाहिँ त्यो हजुरको 500-600 चाहिँ महिला बालबालिकासहित भन्ने छ। त्यति बेला चाहिँ हजुरलाई म यहाँ मोबाइलमा पनि देखाउँछु, मैले यो राष्ट्रिय अभिलेखालयबाट ल्याएको चाहिँ पत्रमा चाहिँ हजुरको के छ भन्नुहुन्छ भने युद्धमा गएको पनि दयाराम खड्काको बारेमा मैले चाहिँ हजुरले त्यो कुरा गरिहाल्नु हो। दयाराम खड्कासँग युद्धमा जाने भन्ने कुरा चाहिँ हेर्नुहोस् यहाँ प्रष्ट के लेखा छ भने मुकाम नालापानी किल्लाबाट होइन श्री बलभद्र कुँवर, श्री रिपुमर्दन थापा, श्री चन्द्रवीर थापा, श्री नाथु माझी, श्री चामु बस्नेत, श्री गञ्जसिंह थापा, श्री दलजित कुँवर र श्री दयाराम खड्काले श्री जर्नेल भीमसेन थापा र श्री 3 काजी रणध्वज थापालाई लेखेको चिठी थान 1 भनेको छ। यो चाहिँ के छ भन्नुहुन्छ नि, यति सैनिक कमान्डरहरू 8 जना कमान्डरहरू त्यहाँ चाहिँ उहाँहरूको नाम उल्लेख छ चिठीमा, राष्ट्रिय अभिलेखालयमा छ यो चिठी चाहिँ। हामीले यो होइन, उहाँ चाहिँ युद्धमा सहभागी उहाँहरूले चाहिँ लेखेको चिठी छ। त्यो चाहिँ मैले हजुरको त्यो किताबमा पनि त्यो चिठीहरू एड गरेको छु। उहाँहरू लडाइँ लड्नुभयो, हाम्रो यो बलभद्र कुँवर चाहिँ हजुरको कप्तान बलभद्र कुँवर चाहिँ के हुनुहुन्छ भनेपछि अमरसिंह थापाको छोरीको छोरा नाति हुनुहुन्छ। अनि यो भीमसेन थापाको चाहिँ सँग हुने यहाँ जरसाब रणध्वज थापा यहाँ जर्नेल हुनुहुन्छ स्टाफ, उहाँ चाहिँ अमरसिंह थापाको कान्छा छोरा भनेपछि बलभद्रका मामा के। अनि बलभद्र कुँवरसहित जानुभएका हाम्रा सैनिक कमान्डरहरू मध्येमा अहिलेसम्म यो राष्ट्रिय अभिलेखालयको डाटामा यति कमान्डर मर्न त सबैले वीरगति प्राप्त, धेरैले त वीरगति प्राप्त गर्नु, केही मात्रै बाँचे भन्ने छ। तर दयाराम खड्का को जुन उहाँको म नौँ पुस्ताको सन्तति हुँ, उहाँको कुरा के छ भन्नुहुन्छ भने उहाँ चाहिँ युद्धस्थलमै मारिएको कुरा पुष्टि छ क्या। युद्धस्थलमै मारिएको कुरा किन छ भन्नुहुन्छ भने अब यो चिठी त भयो, दोस्रो चिठी चाहिँ हजुरको उसले लेख्नु भएको छ, हाम्रो चाहिँ रिपुमर्दन थापाले चाहिँ लेख्नु भएको छ। दोस्रो चिठी चाहिँ हजुरको रिपुमर्दन थापाले लेख्नु भएको छ। त्यो चिठीमा चाहिँ के लेखिएको छ भन्नुहुन्छ भनेपछि हजुरलाई म यो 201871 पौष बदी 12 को रिपुमर्दन थापाको पत्रमा यो सङ्ख्या चाहिँ हजुरको 19, नाप अब तपाईँको यहाँ लेखा छ, खाम सङ्ख्या 132। अनि हजुरको यो चाहिँ हजुरको स्रोत शाहकालीन इतिहास चिठी सङ्ग्रह भाग 1 तपाईँको 2023 पृष्ठ 86 को चाहिँ मैले यहाँ ल्याएर राखेको छु, दयाराम खड्काको लेखेको। यसमा के लेखाएको छ भने श्री काजी अमृत सिंह थापाले बनाएका खलङ्गाका जग्गामा निस्की बुधबार बियाउँदो द्वारमा आयौँ, मुर्दा उसले माग्यो र दियौँ, हामी पनि घाइते माग्यौँ, दियो भने सम्भार गरौँला भनी दुई मानिस हरिप छेउ पठाउँदा घायल सम्भार हाम करेंगे भनेछ। त्यो अब हिन्दीमा भन्यो कि त्यो ब्रिटिस सेनाले। अनि अब यसमा घायल सम्भार हाम करेंगे भनेछ। अब यहाँ सुबेदार दयाराम खड्कालाई तोपका छर्रा तिग्रामा लागि किल्लैमा रहेका थिए। 180 घायल किल्लामा कट्ठा गरी ओखती गर्न लायो, हामीलाई आउन दिएन भनी सुबेदार दयाराम खड्काले भनी पठाए। ऊ दिन द्वारमै रह्यौँ भनेपछि अब त्यो जुन लडाइँपछि राति चाहिँ निस्केका बाँचेका बलभद्र लगायत बाँकेका फौजहरू चाहिँ किल्लाबाट निस्के नि, निस्किनु भयो उहाँहरू। निस्किसकेपछि फेरि चाहिँ आफ्नो आफ्नो चाहिँ फौजहरू त्यहाँ कब्जामा छन्। तिनलाई चाहिँ अब उसका उनीहरूको घाइते सैनिक, उनीहरूको मृत्यु भएका सैनिकहरूको लास चाहिँ उनले हाम्रा लास दियो भने दियो, अनि हाम्रा पनि घाइते दियो नि त हामीलाई भन्दा उसले के भन्छ भने घाइतेहरूको उपचार हामी सम्भार हामीले गर्छौँ भने स्याहार सुसार सम्भार खस भाषामा छ, सम्भार चाहिँ हामीले गर्छौँ भनेर चाहिँ भन्यो भनेर। अनि सुबेदार दयाराम खड्कालाई तोपका छर्रातिर किल्लैमा रहेका थिए। यसको मतलब के भने लड्न गएको नि प्रश्न छ, अनि गएर अङ्ग्रेज सेना कब्जामा परे पनि स्पष्ट छ नि। अनि त्यसपछि आएर हजुरको उहाँ मारिएको कुरा फेरि मैले चाहिँ हजुरको यहाँ हामीलाई चाहिँ हजुरको उहाँबाट दिएको चाहिँ यस्तो छ हजुरको यो सम्वत 1872मा सुबेदार दयाराम खड्काको छोरा मर्दवीर खड्काको नामको लाल मर्कीमा के लेखाएको छ भन्नुहुन्छ भने स्वस्तिक श्री महाराजा धीराज कस्से रुक्का आगे मर्दवीर खड्काके बाबु दयाराम खड्काले हाम्रा काजमा नालापानीमा फिरिङ्गीसँगका लडाइँमा जिउ दिँदा जिल्लै प्युठान मध्ये खेत मुरी 1/7 औँ अघिदेखि आफूले खाई आएको अघि बक्स्याका मोहरमा पर्ने 4 किल्ला भित्रको छापको जग्गा समेत मोरट गरी बक्स्यौँ। निमकको सोझो चिताई आफ्ना खातिर जामासित तपसिल बमोजिमको जग्गा मोरट जानी भग्य गर भनेर भनेछ। भनेपछि नाला त्यति बेला चाहिँ विद्रोह दुश्मनलाई चाहिँ फिरिङ्गी भन्थ्यो कि सर। अब फिरिङ्गीसँगको लडाइँमा जिउ दिँदा अब पहिला चाहिँ त्यहाँ अब एउटा जग्गा, अब अहिले त तपाईँको त सबैले लगेका छन्, कब्जा गरेका छन्। उति बेला चाहिँ तपाईँको अब एउटा जङ्गल पाखोमा ल त्यहाँ गएर बसेँ भने अहिले त्यो भन्नुपर्छ कसैले भन्न। त्यही भएर त्यति बेला पैसा थिएन, तलब थिएन, केही थिएन। यो मोरट भनेको एउटा चिठी हो। अहिले त सबै गएर जब्बा सबैले कब्जा गरेर बसे, तर हाम्रो त्यति बेला रगतले चाहिँ छाटेको एउटा चिठी त भयो नि। त्यो त हामीले पनि अहिले हाम्रो नेपाली नागरिक सोचेर चाहिँ उनलाई जे मापदण्ड त्यही किनेर त्यही गरेर बसेका छौँ हामी त। त्योभन्दा एक्स्ट्रा त केही पनि त्यो भए हुनाले तपाईँ के छ भने यो मोरट दिएको जग्गा चाहिँ मोरट दिएको जग्गामा स्पष्ट के खुलिया छ भन्नुहुन्छ भने नालापानीमा गएको पनि राष्ट्रिय अभिलेखालयको चिठीमा छ, युद्धमा कब्जामा परेको पनि त्यो राष्ट्रिय अभिलेखालयको चिठीमा छ, अनि मरेको कुरा पनि त्यहाँ छ कि दयाराम खड्काको। त्यही भएर त्यो 8 जना कमान्डरहरू मध्येमा युद्धमा अन्तिम अवस्थासम्म लडेर किल्लामै वीरगति प्राप्त गर्नुभएको दयाराम खड्काले यो कुरा चाहिँ तपाईँको सबै चिठी पत्रले चाहिँ क्लियर गराएको छ कि।
दर्जा कुन थियो?
सुबेदार। अनि मैले पढ्दाखेरि भने नि सुबेदार त्यति बेला हजुरको कप्तानलाई चाहिँ त्यति बेलाको अब मानव यहाँको अहिले कर्नेल जस्तो बटालियन कमान्डर दिइयो, सुबेदार भने कम्पनी कमान्डर हुने रहेछ कि सर त्यति बेला।
एक दुईवटा लडाइँ जितेको जस पाएकोलाई सुबेदार दिनु भन्ने लेखा हुन्थ्यो क्या पहिला, त्यो लडाइँमा जस पाएकोलाई।
होला हजुर, सबै अध्ययन छ सर।
हो त्यसरी।
अनि त्यसपछि आएर हजुरको त्यो चाहिँ उहाँलाई चाहिँ अब सुबेदार भएको हुँदा उहाँ चाहिँ कम्पनी कमान्डर भनेर अहिले उहाँको कुराहरू चाहिँ अहिले अब यसमा सबैभन्दा पहिला चाहिँ अब मलाई इन्ट्रेस्ट के भयो भन्नुहुन्छ भने म त सेनामा भएँ है, हाम्रो पुर्खाले त राज्यको लागि यत्रो ज्यान बलिदान दिनुभएको छ त, त्यो हात हतियार हामीले संरक्षण गरेर राखिरहेछौँ, त्यो लालमोहर छ त, यो चिज के हो त भनेर म त्यसको खोज्न चाहिँ धेरै इन्ट्रेस्ट भएर मैले चाहिँ त्यो फोटामा चाहिँ हजुरको मोबाइलमा लालमोहर र तिनी चाहिँ तरबार ढालका फोटा ल्याएर इतिहासविदहरूको दैलो ढकढकाउन हिँडेँ। अनि हाम्रो जरसाब हुनुहुन्छ, म चाहिँ जरसाबलाई यहाँदेखि नै धेरै धेरै धन्यवाद, म सलाम सबभक्ति सलाम टक्राउन चाहन्छु। सम्पूर्ण चाहिँ इतिहासविदहरू उहाँहरूले जो चाहिँ अहिलेसम्म लुकेका कुराहरू खोजेर लेख्नु भएको छ। जरसाब प्रेमसिंह बस्नेत जरसाबलाई चाहिँ सर मेरो यस्तो यस्तो छ यस्तो यो भनेपछि प्रेमसिंह जरसाबले पहिला एकजना वीरको इतिहास खोज्न पर्ने हो भनेर उहाँले पहिला चाहिँ हजुरको आर्टिकल लेख्नुभयो, एउटा फेसबुकमा आफ्नो पेजमा एउटा लेख लेख्नुभयो। त्यसपछि मिलन तुलाचन भन्ने करसाबले चाहिँ बङ्गलादेशबाट चाहिँ कमेन्टमा चाहिँ एउटा चाहिँ त्यो कमेन्ट मैले चाहिँ यहाँ पढेर सुनौँ होइन सर। मिलन तुलाचन करसाबले चाहिँ मैले एउटा कमेन्ट चाहिँ लेख्नु आएको रहेछ। अनि उहाँले के लेख्नुभयो भन्नुहुन्छ भनेपछि पूर्णिमाको वर्ष 1 अङ्क 3 र अङ्क 4 मा छापिएको महेशराज पन्तको क्रमशः नालापानीको लडाइँ र नालापानीका लडाइँ सम्बन्धी अरू 6 पत्र भन्ने लेखमा उक्त लडाइँ सम्बन्धका जम्मा 9वटा ऐतिहासिक पत्रहरू समावेश गरिएको छ। नालापानीको लडाइँमा प्रत्यक्ष सहभागी गोर्खाली कमान्डरको वर्णन र अनुभवका साथै दाबी र दृष्टिकोणहरू प्रष्ट पार्ने ती पत्रहरूमध्ये विषम 1871 पुस 27 गते मुख्तियार जर्नेल भीमसेन थापा र काजी रणध्वज थापालाई श्रीनगरबाट पठाएको पत्रमा रिपुमर्दन थापाले लेखेका छन्, मुर्दा उसले माग्यो र दियौँ, हामी पनि घाइते माग्यौँ, दियौँ भने सम्भार गरौँला भनी दुई मानिस हरि छेउ पठाउँदा घायल सम्भार हाम करेंगे भनेछ। सुबेदार दयाराम खड्कालाई तोपका छर्रा तिग्रामा लागि किल्लैमा रहेका थिए। 180 घायल किल्लामा कट्ठा गरी ओखती गर्न लायो, हामीलाई आउन दिएन भनी सुबेदार दयाराम खड्काले भनी पठाए। अब यसमा चाहिँ नेपालीमा यसरी लेख्न, दुश्मनले आफ्नो मृत सैनिकहरूको लास माग्दा हामीले दिएका थियौँ, हामीले पनि आफ्ना घाइतेहरू माग्यौँ, दियौँ भने उपचार गरौँला भनेर दुईजनालाई दुश्मनका पठाउँदा घाइतेहरूको उपचार हामी आफै गर्छौँ भनेछ। सुबेदार दयाराम खड्काको तिग्रामा तोपका छर्राले लागेर घाइते भई किल्लैमै रहेका थिए। दुश्मनले किल्लाबाट 180 जना घाइतेहरू जम्मा गरेर ओखती गर्न लागेको छ, हामीलाई आउन दिएन भने खबर सुबेदार दयाराम खड्काले पठाए। रिपुमर्दन थापाको उक्त पत्रको बेहोराको आधारमा सम्भवत मेजर स्टिभेन्सनले किल्लामा भेटिएका खुट्टामा चोट लागेर घाइते भएका र ज्येष्ठ गोर्खाली कमान्डर सुबेदार दयाराम खड्कालाई नै सुरुमा बलबहादुर ठानेको देखिन्छ भनेर उहाँले लेख्नु भएको रहेछ यो कमेन्ट। अनि त्यो लिएर अनि म महेशराज पन्तजीसँग गएँ। अनि महेशराज पन्तले पनि अब धेरै कुराहरू यो वंशावली उ गर्ने बेला निकै हेरिदिनु भयो। त्यसपछि उहाँले पनि गर्नुभयो। अनि त्यसपछि मोहन मैनाली डाक्टर साहबसँग मुकाम रणमैदान लेख्नु भएको छ, उहाँहरूसँग पनि गएँ। त्यसै गर्दै अहिले चाहिँ अब पछिल्लो पिरियडमा निकै अस्ति चाहिँ हाम्रो सङ्घीय संसद सचिवालय सिंहदरबारमा नीति प्रत्यायोजित समितिमा चाहिँ हजुरको यसको विशेषमा कुरा पनि उठान भयो। त्यसमा चाहिँ हजुरको एउटा आर्टिकल फेरि उसले श्रीराम प्रसाद उपाध्याय हुनुहुन्छ ले चाहिँ उहाँले लेख्नुभयो र उहाँले त्यसमा चाहिँ भाग पनि लिनुभयो। त्यही भएर दयाराम खड्का चाहिँ के हो भन्दा हजुरको उहाँको स्पष्ट चाहिँ युद्धमा गएर नालापानीमा मारिएको भन्ने निकै मोर्चा चर्चा पाएको मोर्चामा नालापानीमा गएर मारिएको कुराहरू प्रष्ट हुन्छ हेर्नुहोस्। अनि उहाँको अब दयारामको बुवा मारिएको कुरा फेरि कसरी थाहा भयो भन्नुहुन्छ भनेपछि यहाँ मैले भेटेँ यो देवभक्त ल परिशिष्ट नम्बर 1 मा के लेखा छ भन्नुहुन्छ भने राष्ट्रिय अभिलेखालयको पत्र हो यो। देवभक्त खड्कालाई प्युठान जिल्लामा खेत तथा बाँझोबारी मरट दिएको सम्बन्धी विषम 1895 कार्तिक मिति माघ बदी 3 रोज 4 को रुक्काको पत्रमा के लेखा छ भन्नुहुन्छ भने रुक्कासौँ आगे देवभक्त खड्का के प्युठान अब्बल मध्ये तेरा बाबु असीधर खड्का, भाइ दयाराम खड्का हाम्रा काजका निमित्त जिउ दिँदा मोरट बोक्सी आजसम्म तैँले खाई बेहोरी आएको रम्दी बनाएको पाखो जग्गा र धुँधी खेत 1, पार्थुवा खेत मुरी 20, ज्या खेत 1/20 मोरट गरी थामी बोक्स्यौँ। आफ्ना खातिर जामासँग हाम्रा निमकको सोझो चिताई मोरट जानी भोग्य गर। इस्वी सम्मत 1895 साल मिति माघ बदी 3 रोज 4 शुभम भन्ने लेखाएको छ। यसमा के भयो भन्नुहुन्छ भने दयारामको बुवा पनि राज्य एकीकरणको युद्धमा मारिनु भएको, तेरा बाउ असीधर खड्का र भाइ दयाराम खड्का भनेर भन्न बित्तिकै देवभक्त जेठा छोरा हुनुहुन्न रहेछ। अनि उहाँका बुवा असीधर खड्का हुनुहुन्थ्यो। असीधर र भाइ चाहिँ दयाराम खड्का युद्धमा मारिएको कुरा प्रष्ट चाहिँ राष्ट्रिय अभिलेखालयका पत्रहरूले चाहिँ भनेको कुरा हो। हामीले त सुनेका थियौँ, बाबुबाजेहरूबाट पनि सुनेका थियौँ, हामीभन्दा अग्रजहरूसँग पनि सुनेका थिएँ मैले। त्यही भएर चाहिँ उहाँहरूले राष्ट्रलाई चाहिँ योगदान दिनुभयो। मलाई सबैभन्दा के कुरा लाग्छ भनेपछि इतिहासविदहरूले खोज्न त खोज्नुभयो होइन, कतिपय इतिहासहरू के छ भनेपछि अब त्यो त्यत्तिका चाहिँ नगइरेर अलिअलि त्यसैमा चाहिँ उ गर्नु हो, त्यस्तो गर्नु।
टालाटुली बटुली
मैले के भन्छु भनेपछि अभिलेखमा भएको अलिकति खोज्नुहोस्। हुन त फेरि राज्यले त्यसलाई लगानी पनि गर्नु पऱ्यो सर, उहाँलाई मात्र दोष दिएन हुन्न, यति गरिदिनु उहाँहरूले यहाँसम्म ल्याइदिनु नि, उहाँहरू त एकदमै सम्मानयोग्य हजुर, उहाँहरूको त एकदमै उ छ।
अब्बल त भने रहेछ। हजुरहरूको के छ अब त्यहाँ जग्गा कस्तो छ? त्यो अब्बल जग्गा अब पाएको छ
ए होइन, त्यो भन्ने कुरा त सक्यो, उति बेला चाहिँ मरट दिए सक्यो।
भन्ने छैन।
अब त्यो सानो बच्चालाई चाहिँ भरण पोषण के भन्ने थियो, पछिबाट अब रैकर जुन किसिमले राज्यले अरूले भोगचलन गरे त्यही किसिमले भोगचलन गरियो। तर मरट भनेर भन्छ है, त्यो खेतहरू मरट भन्ने छ। तर चाहिँ के भयो भन्दा उहाँलाई राज्यमा अहिलेसम्म सम्मान खै त, हामीलाई गर्न परेन के सर, हो किन?
एक्ज्याक्ट
उहाँलाई राज्यले सम्मान गरे खै त, राष्ट्र निर्माण गर्दा आफ्नो ज्यानको बलिदान दिने व्यक्तिलाई होइन राष्ट्रले सम्मान गर्नु परेन?
हो
उहाँले प्रयोग गरेका हात हतियार के हामी रम्दीकोटवासीले मात्रै चाहिँ संरक्षण गर्ने हो कि राज्यको दायित्व हो?
एकदम
राज्यले हाम्रो मनोभावना अनुसार त्यही ठाउँमा चाहिँ संरक्षण गर्नुपर्छ।
हो
दुनियाँभरका झिल्के टावर खरबौँका उठाउन मिल्छ र त्यस्ता ऐतिहासिक पुरातत्वक सम्पदाहरूलाई संरक्षण गर्नलाई अलिकति बजेट हाल्न सकिँदैन?
एकदम
बजेट भनेका त कस्ता हो भने दुनियाँ ठाउँमा बजेट गर्न सक्छन् यिनीहरूले, त्यो कुरा चाहिँ गर्न त पर्छ। पुरातत्व विभाग तपाईँको पर्यटन संस्कृति पर्यटन मन्त्रालय छ, त्यसले चाहिँ आफै खोजेर गर्नुपर्ने, हामीले गएर हजुर भन्दा पनि गर्दैन क्या सर। यो समस्या के सबभन्दा यिनी कुराहरू। यो त फेरि मैले के भने नि, एउटा चिठी थियो, यसरी ल्याइयो खोजियो, हाम्रो चाहिँ यति भेट्यो। मर्न त धेरै मर्नु भएको छ, उहाँहरूको पनि खोजी होस् के, उहाँहरूलाई पनि खोज्नु।
एकदम
अलि विद्वानहरू हजुरहरू जस्तो अलिकति विज्ञ व्यक्तिहरूले चाहिँ अरूहरूको पनि खोजिदिएर चाहिँ उहाँहरूको चाहिँ आत्माले शान्ति पाउँथ्यो भन्ने कुरा हो।
एकदम
हामीलाई त के हुन्छ, उहाँको शालिग बनाएर मेरो अब मलाई त केही होइन, उहाँको सबभन्दा हामीले यो राष्ट्रको सबैभन्दा के छ भनेपछि सर, राष्ट्रको निमित्त ज्यान दिन जब मान्छे तयार हुन्छ, जसले राष्ट्र निर्माण गरेको छ, जसले राष्ट्रको लागि ज्यानको बलिदान दिएको छ, त्यो व्यक्तिलाई सम्मान गर्न पर्यो अहिलेको पुस्ताले।
पर्छ, एकदम
अनि बल्ल त्यसलाई राष्ट्रप्रति माया आउँछ कि हेर्नुहोस्।
एकदम एकदम
अनि यस्ता वीरहरूलाई चाहिँ हामीले चाहिँ ढाकेर राख्ने होइन। अनि त्यसपछि यो राष्ट्रको चाहिँ एउटा मान्छेलाई खिन्नता पैदा हुन्न त, त्यो मान्छे यस्ता मान्छेहरूलाई त राष्ट्रको सम्मानित ठाउँमा चाहिँ तपाईँको शालिग बनाएर राख्न पर्यो, उहाँलाई राज्यले सम्मान गर्न पर्यो, सबै कुरा राष्ट्रले गरिदिएपछि बल्ल उहाँहरूको चाहिँ तपाईँको राष्ट्रिय एउटा भावना चाहिँ जाग्छ कि सर।
एकदम एकदम। हामी त केमा छौँ, न तिनलाई सम्मान गर्ने न सेनालाई सम्झिने, बरु सेनालाई बरु आक्रमण गर्ने, यो यस्तो भयो भन्ने, नचाहिने कुरा गर्ने, थाहा नभएको कुरा, सैनिक ऐनभन्दा बाहिरका कुरा।
मै जानेको छु, मै राम्रो छु, मैले गरे सबै ठिक, अरूले गरे सबै बेठिक, अरूले कसैले जान्दैनन्, अरूले केही पनि बुझेका छैनन्, यिनी केही पनि होइनन्, यिनी भेडा हुन्, यिनी अब यस्ता किसिमका चाहिँ अभिव्यक्ति कोही कोही व्यक्तिले दिँदाखेरि चाहिँ अब त्यो कुरा चाहिँ त्यो चाहिँ मान्ने हुने छैन। तर मलाई स्पष्ट कुरा के छ भन्नुहुन्छ भने राष्ट्रको लागि ज्यानको बलिदान दिने व्यक्ति जो पनि हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्नुपर्छ। निस्वार्थ ज्यानको बलिदान दिनुभयो नि त उहाँले राष्ट्र निर्माण गर्नुभएको थियो र पो आज चाहिँ यहाँ दुनियाँभर भागभन्डा गरेको छ होइन।
एकदम। नेपाल भनेर विश्वभरि गएको छौँ हामी, नेपाली गोर्खाली।
अनि गोर्खा भनेर चिनाएकै त्यहीले हो, त्यही लडाइँले त हो होइन त।
एकदम एकदम
अनि अहिले आएर फेरि हजुरको अहिले पनि त उहाँहरूको योगदानले गर्दा होइन हामी चिनिएको। यो राष्ट्र निर्माण कसले गरे होइन?
एकदम
राष्ट्र निर्माणै गर्दैन थियो भनेपछि अहिले यहाँ के के अब के हुन्थ्यो ल भन्नुहोस् त। त्यही भएर अहिलेको शासक जुन माथि नेतृत्व लेभलमा पुग्नु भएको छ उहाँहरूको आँखा त्यहाँ जोस् भन्ने कुरा हो मेरो।
एकदम। अब आशा गरौँ अब जाला, किनकि सधैँ हामीले धेरै लामो समय दुःख पायौँ, अब आशा गरौँ होइन कतिको छ अब चाहिँ।
हेरौँ हेरौँ हेरौँ, अब अहिलेसम्म सबैले चाहिँ झुक्काएकै हुन्, कुरा गरेर मिठा नारा लाउने हो कि न?
अबको सरकारलाई त छुट छैन नि। हो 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 हो,
कुरा अनुसार काम गर्न पर्यो, राम्रो हुनालाई त काम गर्न पर्यो, काम गर्दै जाने, राम्रो काम गर्दै जाने भनेपछि त्यो सहयोग त सबैले गर्नु पर्यो नि सर।
हामी पनि सहयोग गर्छौँ हाम्रो ठाउँबाट।
अब यसको मतलब यो होइन कि सर सबै सरकारले माथिबाट मात्रै गरिदिने, हामी चाहिँ बस्ने होइन कि हाम्रो ठाउँ एक्ज्याक्ट हामीले अधिकार माग्ने अनि कर्तव्य पनि पुरा गर्ने।
सबैले होइन, नागरिक कर्तव्यनिष्ठ त आफू हुन पर्यो कि।
अनि
संविधानको धारामा जुन चाहिँ हामीले आफ्नो अधिकार मात्रै, मौलिक अधिकार मात्रै गर्ने, एउटा असल नागरिक भएर चाहिँ राज्यलाई गर्नुपर्ने दायित्व पनि हामीमा छ नि।
एक्ज्याक्टली
त्यो कुरा पनि हामी सब नेपालीले मनन गर्न पर्यो।
पालिकाका छन् नि त, पालिकाका कैयौँ त्यो घुम्ने भनेर त्यो राखिहाल्ने हो।
आफ्ना मान्छे राखिहाल्ने, आफ्ना मान्छे राखिहाल्ने, अनि आफ्नालाई चाहिँ एउटा ठाउँ दिइहाल्ने, त्यस्तो किसिमको क्षमताको आधारमा चाहिँ एउटा योग्य, एउटा दक्ष व्यक्तिलाई चाहिँ लगेर राख्नुपर्छ भन्ने कुरा हो।
हाम्रो होइन कि राम्रो जाओस्, देश अवश्य राम्रो हुन्छ, केही छैन।
राम्रो जाओस्, राम्रो
नेपाली हामी चाहिँ कस्तो भन्दा धेरै लामो समय धेरै झेलेर पनि छिट्टै उठ्न सक्ने मान्छे हो क्या हामी, गड्याङ गुडुङ्गै हामीसँग त्यो एउटा त्यो चट्टान जस्तो चट्टान बन्ने क्षमता छ क्या त्यो।
हो। हजुर, सहनशीलता छ। हजुर, धेरै ठक्कर खाएछौँ हामी।
हामीलाई त हरेक कुराले ठेलठाल
हामीलाई हेर्नुहोस् न, यो हाम्रो नेपालमा चाहिँ हेर्नुहोस्, प्रत्येक 10-10 वर्षमा चाहिँ 2000, मैले एउटा सानो एउटा अनुभव हजुरलाई भन्छु। 2052 सालमा जनयुद्ध भनेर चाहिँ उनीहरूले युद्ध सञ्चालन गरे, त्यो पनि राष्ट्रलाई घातै भयो, जनतालाई क्षति नै भयौँ हामी नै। अब 62-63मा आन्दोलन भयो, त्यो पनि क्षति नै भयो होइन, एउटा चाहिँ परिवर्तन भयो, कति 19 कति 20 जनाले त कति ज्यानको बलिदानै दिनुभयो। अब 72मा भूकम्पले चाहिँ सखापै पार्यो, 82मा फेरि अस्ति जेनजी आन्दोलन भयो। यस्तो प्रत्येक 10-10मा हजुर, यो यस्तो 10-10मा अब यस्ता दिनहरू नआओस्।
92 एकदम राम्रो स्वर्ग जस्तो देखियो,
92देखि अब हजुरको 2102 यो कुरा चाहिँ राम्रो होस् भन्ने चाहिँ म भगवान्सँग चाहिँ म यो चाहिँ हजुरको प्रार्थना गर्छु।
पुरा माथि माथि जाओस्।
किन भन्दा हामीलाई चाहिँ प्रत्येक 10-10 वर्षको घटना हजुरलाई पनि त अनुभव छ हजुर, हामीले देखेको कुरा, त्योभन्दा अगाडिको मैले अब सकिनँ होइन बुझ्न, तर यहाँभन्दा पछिको चाहिँ तपाईँको के छ भन्नुहुन्छ भनेपछि 52 हेर्नु, 62 हेर्नु, अनि हजुरको 72 हेर्नु, अनि 82 हेर्नु।
अबदेखि आउनेमा काहीँ पलटै चाहिँ हामी खोज्दैनौँ, साना साना हामीले महसुस गर्ने परिवर्तन हुँदै जाओस् अनि हामी त्यसको उमा चाहिँ मूल्याङ्कन गर्दै जाउँला। हामीलाई
अब यहाँ अब बन्ने अब जनताले अपेक्षा गरेको उहाँहरूलाई चाहिँ मेरो अब म त त्यति विज्ञ होइन, कुनै विद्वान होइन, म एउटा सानो नागरिकको हिसाबले, एउटा राष्ट्रप्रति चाहिँ मेरो एउटा निस्वार्थ मायाको हिसाबले एउटा हिसाबले चाहिँ मैले चाहिँ उहाँहरूलाई के चाहिँ दिन्छु सल्लाह भनेपछि सबैभन्दा पहिला चाहिँ यो विकृति छ जुन क्षमताको आधारमा नभइकन टिकाको आधारमा लाउने यस्ता किसिमका चाहिँ भागभन्डा गराएर खुवाउने बाटो बन्द गरिदिनुहोस्।
एउटा डब्बा के अरे छप्पा लागेको होइन,
सुरुमै चाहिँ बन्द भएका कल कारखानाहरू खोल्नुहोस्। कृषि चाहिँ उत्पादन गरिरहेछ किसानले, मानिलिउँ त्यहाँनिर भारतले चाहिँ धेरै तपाईँको अनुदान दिन्छ राज्यबाट, अनि त्यसपछि ऊ किसानले सस्तोमा दिन्छ, त्यो तरकारी यहाँ ल्याउँदाखेरि चाहिँ सस्तो देखिन्छ, हाम्रो चाहिँ अनुदान लान्छ, एउटा चाहिँ सीमित व्यक्तिले लहर जान्छ। एकजना चाहिँ मान्यले भने सुनेको थिएँ मैले, 22 लाख रुपियाँ अनुदान लगाएर चाहिँ कृषि गरेर हेर्दाखेरि चाहिँ बारीमा कतिवटा गाउली 10वटा कि 5वटा गोबीका डल्ला देखाएको थिएँ भने जस्तो कुरा। त्यस्तो किसिमले नहोस्, जसले उत्पादन गर्छ त्यसलाई चाहिँ राज्यबाट चाहिँ हजुर कृषिको अनुदान त्यसलाई दिएर त्यो चाहिँ मूल्य त्यो मूल्य चाहिँ उसको कम गराएर होइन, राज्यलाई उसका हामीलाई बाहिरबाट आउने सब्जीभन्दा कम गराएर मूल्य गराएर चाहिँ यहाँ जनतालाई उपलब्ध र उनले उत्पादन गरेको चिजको ग्यारेन्टी चाहिँ सरकारले लिनु पर्यो। कोल्ड स्टोर बनाएर हुन्छ कि त्यसलाई चाहिँ तपाईँको चाहिँ अब त्यो यातायातको माध्यमबाट चाहिँ सबै ठाउँ पुर्याइदिएर हुन्छ कि सबै ठाउँमा चाहिँ त्यो पुर्याउने होस्। अनि कल कारखाना खोल्न बित्तिकै त हजुर ए सर यहाँ कम्ती छ भने ब्याचलर पढेको मान्छे 10,000 12,000मा काम गर्न गइरहेछन्। यिनी मार्केट मार्टहरूमा हेर्नुहोस् त, यहाँ यसमा जाँदाखेरि मान्छेले त काम नपाएरै गएको हो कि यहाँ मान्छेले के भन्छ, रहरले गयो होला, उनका छोरछोरी गयो होलान्, जसका घर छन्, जसका सम्पत्ति छ, जसको छ उसलाई युरोप अमेरिका घुम्न मन लाग्यो। तर हामी जस्तो मान्छेलाई त दैनिक चलाउनु गाह्रो भएर मै पासपोर्ट बनाएर बसेको छु। दैनिक चलाउन सक्ने मान्छेलाई काठमाडौँमा चाहिँ आएर बसेर तपाईँको 10-12 हजार 15 देख्नु भएको छ, ती +2 गरेका केटाकेटी बच्चाहरू चाहिँ मार्टहरूमा 12,000 11,000 13मा काम गरिरहेछन् सर। त्यो हो अहिलेको मङ्गिल त्यो थेक्छ। त्यो भए हुनाले यस्तो किसिमको चाहिँ उसलाई यो श्रमिकहरू छन्, अब यसमा पनि बिचौलिया लाएर खाइदिने। हेर्नुहोस्, यो कुराको अन्त्य जबसम्म हुँदैन नि तबसम्म सुशासन परिकल्पना नगरे पनि हुन्छ।
बिचौलिया चाहिँ सबै बन्द हुनुपर्छ, चाहे राजनीति गर्ने बिचौलिया हो, हामीसँग सिधै माथि सरकार, त्यस पछाडि अनि भुइँ मान्छे।
जोसुकै होस्, राजनीति गर्नेले पनि किन चाहिँ पार्टीको काम गरेर हिँड्न परेको छ त? व्यवसाय गर्नुहोस् न, पार्टीमा त आस्था राख्नुहोस् त, छ त।
चुनाव आए बेला चुनाव गर्नु न जानुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस्,
चुनावमा आउनुहोस्, जानुहोस्, तपाईँको विचार गर्नु, उठ्नुहोस्, मतदान गर्नुहोस्। तपाईँ चुनाव लड्न जानुहुन्छ भने पैसा किन खर्च नगर्नुहोस् न, आफै जानुहोस्, आफै दिनुहुन्छ भने दिनुहोस् भोट, नदिनु भने दिनुहुन्न भन्नुहोस्।
हल्लिएर खान पाइन्छ।
अनि तपाईँलाई चाहिँ पैसा खर्च गर्न कसले भन्यो? दुनियाँ पम्पलेट छाप्न कसले भन्यो? दुनियाँभर गर्न किन भनेको छ त नि? जानुहोस् जनतासँग, जनताले पतायो आउनु, नत्र नि आफ्नो पेसामा आउनुहोस्, फर्किनु, सिद्धिहाल्यो नि। के गर्नु छ त त्यहाँ चुनावमा गएर? त्यही भएर यो दुनियाँभर यस्तो चाहिँ नगरिदिनुहोस्। यसले चाहिँ एकदम घिनलाग्दो भयो।
नेपाली जनताले यो देख्दा देख्दै सहन सक्दैनन्, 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 यस्तो चाहिँ सक्दैनन् सर।
सकेर नि त,
यो तपाईँहरूले चाहिँ यो कुरा बन्द गरिदिनुहोस्, यो राजनीतिकबाट जिउ पाल्ने बाटो चाहिँ बन्द गरिदिनुहोस्।
अब त सकियो त, अब त बनायो त फेरि, ल्यायो त कहाँ कहाँ सम्राटहरूलाई त ल्यायो त भुइँमा फेरि।
गर्नुहुन्छ? हेरौँ न अब के छ फेरि? अब उहाँहरूले फेरि के गर्नुहुन्छ त नि? उहाँले जुन जनताले नारा बाँड्नु भयो त्यो अनुसार काम गर्नु पऱ्यो नि त फेरि। उहाँ हिजो के नराम्रा कुरा कसका छन् र? कुरा नराम्रा कसैका छन् र सर अहिलेसम्म? सबैका राम्रा त छन् नि। त्यो भए हुनाले चाहिँ उहाँहरूले चाहिँ राम्रो गर्नुहोस्,
अब काम चाहियो, हाम्रो साथ छ,
हाम्रो साथ छ है। अब हाम्रो त एउटा मत अधिकार प्रयोग गर्ने, त्योभन्दा हाम्रो के छ र होइन?
गरेन भने 5 वर्षपछि फेरि छँदैछ हामीसँग, त्यो अन्तिम पावर चाहिँ छँदैछ।
फेरि चुप लाग्ने बस्ने हो। हजुर हजुर, त्यही हो।
एकदम हामी यहाँसँग धेरै खुसी लाग्यो, धेरै कुरा गर्न पाइयो। लडाइँका हाम्रादेखि आन्तरिकदेखि ल्याएर बाहिरसम्मका गर्व गर्न लायकका पुर्खाका धेरै कुराहरू गरियो। आफ्नो जबकि आफ्नो माटो आफ्नो कुलप्रति वफादार बन्नै पर्छ। आफ्नो जसले देशको माटो बिर्स्यो त्यो चाहिँ भनौँ न त्योभन्दा अब नराम्रो काम के हुनसक्छ र आफ्नो भूमि जन्मभूमिप्रति। त्यो भएर हामीले अधिकार भन्दा पनि आफ्नो कर्तव्य साथसाथमै लैजाउँ, सबैजना लागौँ। ठ्याक एक्कासी सबै माथिबाट हुने होइन, हाम्रा साना साना विकृति हाम्रा साना कुराबाट नि हुन्छ। माइक्रो म्यानेजमेन्ट भन्छ क्या सर, सानो कुराबाट हामी यसो गरेर आफैले चाहिँ सडकमा ल्याएर बाइक ठड्याउने अनि बाटामा अर्कालाई गाली गरेर भुन्न, मेरो गर्ने काम मैले गर्नुपर्छ र झुठा कुरा नफैलाइदेऊ। अब तपाईँसँग अहिले त सोसियल मिडियाको पावर कति धेरै छ, नभएको नभएको कुरा ल्याएर हाम्रो समाज भँड्याएर कसलाई फाइदा होला र भोलि, होइन र? यति भन्दा भन्दै अब हामी जाँदा जाँदै भन्नेमा छौँ। मैले भन्न छुटाएको र यहाँलाई भन्न मन लागेको मैले छुटाएको छ भने हामी कुरा गर्दा सर यहाँ चाहिँ भन्न सक्नुहुन्छ जाँदा जाँदै भन्नेमा।
सबैभन्दा पहिलो कुरा त अब यो एउटा चाहिँ हामी सिपाही लेभलबाट, ग्राउन्ड लेभलबाट दुःख गर्दै आज चाहिँ 18-20 वर्ष जागिर कटाएर 40 वर्ष कटिसकेपछि हजुरसँग चाहिँ भेटेर सुरुको त्यो सेनामा चाहिँ हजुरको भित्र छिर्दाखेरिको बेलामा भेट भएको मान्छे आज फेरि निस्केपछि भेट हुने भनेपछि यो चाहिँ असाध्यै ठुलो खुसी, ठुलो अवसरको कुरा लागेको छ मलाई चाहिँ हजुरसँग भेट हुन पाउँदाखेरि चाहिँ निकै खुसी छु म। अब दुःख सुख चाहिँ भलाकुसाली अब यही नै हो, आफूसँग भएका कुराहरू गरियो। समग्रमा चाहिँ सबैभन्दा धेरै म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही भन्दै अब अरू कुराहरू यहीँ म टुङ्गाउँछु। हस् त, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, केही कुरा भन्नुभयो र त्यसैले यहाँलाई सलाम छ।